सर्वप्रथम येशू प्रभुको प्रेमिलो नाउँमा सबैलाई जय मसीह।
आजको प्रेयर लाइन संगतिमा सहभागी हुनुभएका सम्पूर्ण ख्रिस्टीय जनहरूलाई हार्दिक स्वागत गर्दछौँ।
आउनुहोस्, सहभागी हुनुहोस्, आत्मिक जीवनलाई आशिषमय बनाउनुहोस्।
फिलिप्पी 4 अध्यायको 6 र 7 पदमा यस्तो लेखिएको छ, कुनै कुराको फिक्री नगर, बरु चाहेको हरेक कुराको लागि परमेश्वरलाई अन्तर्विन्ती र प्रार्थना गर, अनि प्रार्थना गर्दा परमेश्वरलाई धन्यवाद देऊ। परमेश्वरले दिएको शान्तिले तिमीहरूको मन र हृदयलाई येशू ख्रीष्टमा सुरक्षित राख्नेछ। शान्ति जो परमेश्वरले दिन्छन् यति महान हुन्छ कि हामी बुझ्न सक्दैनौँ।
यस प्रेयर लाइन सङ्गतिमा उपस्थित हुनुभएको सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्।
अँध्यारोलाई हटाउन समाधानको उज्यालो बत्ती, अँध्यारोलाई हटाउन समाधानको उज्यालो बत्ती।
मान्छेको कुरा नसुन्ने, यहाँ सुन्ने यहाँ।
प्रकृतिको मूल फुटाउन प्रेरणा सङ्गति, यो प्रेरणा सङ्गति, यो प्रेरणा सङ्गति, यो प्रेरणा सङ्गति। आत्मिक यात्राको आशिषपूर्ण साथी यो हो प्रेयर लाइन सङ्गति।
हालेलुया। आज जति पनि प्रेयर लाइन संगतिमा कोड लगइन गरेर आउनुभएको परमेश्वरको प्रियजनहरूमा म लीलाको तर्फबाट ख्रिस्ट अभिवादन। जय मसीह।
जय मसीह।
आजको प्रेयर लाइन संगति सुरु गर्नुभन्दा अगाडि हामी सुरुको प्रार्थना गर्नेछौँ। तपाईँहरू मसँग सहभागी हुनुहोस् र अन्त्यमा म आमेन भन्ने। हालेलुया। स्वर्गमा सिंहासन र पृथ्वीलाई पाउदान तुल्याउनु हुने परमेश्वर पिता, हामी तपाईँको चरणमा आइकन हाम्रो शिरहरूलाई झुकाउँदछौँ। साँच्चै नै प्रभु, तपाईँ परमेश्वरको कृपा अनि तपाईँको अनुग्रहद्वारा प्रभु हामीलाई दिनभरि सुरक्षित साथ राख्नुभयो। अनि साँच्चै नै प्रभु, हाम्रो समस्याहरू भए तापनि प्रभु हामीलाई यो प्रेयर लाइनमा आउने हृदयहरू दिनुभयो अनि समय जुटाइदिनु भएको निम्ति धन्यवाद छ प्रभु। प्रभु आज म विशेष गरेर प्रार्थना गर्दछु प्रभु, साँच्चै नै तपाईँ परमेश्वरले मलाई यो लिड गर्ने अपर्च्युनिटी दिनुभएको छ प्रभु, धन्यवाद छ। साँच्चै नै प्रभु तपाईँको इच्छा पुरा गर्दै ल्याइरहनु भएको छ प्रभु, धन्यवाद। विशेष गरेर म प्रार्थना गर्दछु प्रभु, आज तपाईँ मसँग भएर बोल्नुहोस् प्रभु। साँच्चै नै आज जब मोसाले म बोल्नु जान्दिनँ भनेको थियो अनि तपाईँ परमेश्वरले भन्नुभएको छ आज त होइन बोल्ने, म बोल्नेछु भन्नुभएको थियो प्रभु। साँच्चै नै ममा भएर तपाईँ परमेश्वर नै बोल्नुहोस् प्रभु।
अनि साँच्चै नै प्रभु, मलाई तपाईँ परमेश्वरले अहिलेदेखि नै शिरदेखि पाउसम्म अभिषेकले भर्नुहोस् परमेश्वर पिता। साँच्चै नै प्रभु, जब म बोल्नेछु प्रभु, आज म एउटा मानिस जस्तो भएर बोल्ने होइन प्रभु, तर तपाईँमा आत्मिक रूपमा बोल्न सकेको हुँ। अनि प्रभु, विशेष गरेर म प्रार्थना गर्दछु साँच्चै नै प्रभु, आज जो जसको जे जे भाग छ प्रभु, तपाईँ जान्नुहुन्छ परमेश्वर पिता, उहाँहरूलाई पनि तयारी गर्नुहोस् प्रभु। साँच्चै नै अहिलेदेखि नै तपाईँको अभिषेकले भर्नुहोस् प्रभु, धन्यवाद छ। अनि साँच्चै नै प्रभु, त्यो गीतहरू गाउने स्वरहरूमा प्रभु तपाईँले साथ दिनुभएको छ प्रभु। अनि साँच्चै नै प्रभु, आज तपाईँका छोराछोरी प्रभु कति तृषित हृदय लिएर आउनुभएको छ प्रभु, तपाईँ परमेश्वरले उहाँहरूको तृष्णालाई फुलफिल गराउनुहोस् प्रभु, धन्यवाद छ। साँच्चै नै प्रभु, हाम्रो माझमा आज कसैको नाम प्रभु उच्च हुने होइन प्रभु, तर तपाईँ स्वयं एक परमेश्वरको नाम उच्च भएको छ प्रभु। सबै कुरा तपाईँको हातमा राख्दै अनि साँच्चै नै प्रभु, आउने हल्ला डिस्टर्बेन्सहरूलाई पनि हामी यीशुको रगतमा रद्द गर्दछौँ प्रभु। साँच्चै नै प्रभु, तपाईँ स्वयं भइकन प्रभु यो सङ्गतिलाई कन्ट्रोल गर्नु, धन्यवाद। साँच्चै नै प्रभु, तपाईँको चरणमा आउँदै सबै कुरा तपाईँको हातमा राख्दै प्रार्थनामा सबैभन्दा उच्च अनि पवित्र यीशु मसीहको नाममा आमेन।
आमेन।
हालेलुया।
Hallelujah.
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 हामीले सुरुको प्रार्थना गरिसकेका छौँ र यस घडी हामी एउटा गीत सुन्नेछौँ। रेणुका दिदी, तपाईँ लाइनमा हुनुहुन्छ भने म यो समय तपाईँलाई दिन चाहन्छु, तपाईँले यो समय लिन सक्नुहुनेछ। यो समय रेणुका
लाइनमै छु। सबैजनालाई जय मसीह।
जय मसीह।
सुरुको गीत गाउनेछु म, यति बेला काममै छु छन चाहिँ, र अनि म बिस्तारै बिस्तारै गाउनेछु, काम गर्दै भए पनि। र तपाईँहरूले सुनिदिनुहोस्। गीत गाउन सक्नुहुन्छ। बोल्छ पुग्नेछौँ हामी विश्वासी। म गीत गाउनेछु। पुग्नेछौँ हामी विश्वासी अँधेरो बस्तीहरूमा, पुग्नेछौँ हामी विश्वासी पहाड कन्दरहरूमा हो, पहाड कन्दरहरूमा पुग्नेछौँ हामी विश्वासी। शत्रुलाई पनि प्रेम गर, सानो कहिले हुँदैन। प्रभुले पनि गरेन हेला कुनै पापीलाई। शत्रुलाई पनि प्रेम गर, सानो कहिले हुँदैन। प्रभुले पनि गरेन हेला कुनै पापीलाई। यही महान बाणी प्रभुको, यही महान बाणी प्रभुको लिएर आज हामी कहाँ पुगौँ, लिएर आज हामी कहाँ पुगौँ। पुग्नेछौँ हामी विश्वासी अँधेरो बस्तीहरूमा, पुग्नेछौँ हामी विश्वासी पहाड कन्दरहरूमा हो, पहाड कन्दरहरूमा। संसारले घृणा निन्दा गरे नि हामी सधैँ रमाउँ। जीवनमा जति दुःख भए नि सहेर अघि बढौँ। संसारले घृणा निन्दा गरे नि सहेर अघि बढौँ। जीवनमा जति दुःख भए नि सहेर अघि बढौँ। यही महान बाणी प्रभुको, यही महान बाणी प्रभुको लिएर आज हामी कहाँ पुगौँ, लिएर आज हामी कहाँ पुगौँ। पुग्नेछौँ हामी विश्वासी अँधेरो बस्तीहरूमा, पुग्नेछौँ हामी विश्वासी पहाड कन्दरहरूमा हो, पहाड कन्दरहरूमा। हालेलुया।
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 सबैजनालाई फेरि पनि जय मसीह।
जय मसीह दिदी। परमेश्वरले आफ्नो छोरीलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। उहाँले मिठो स्वरमा गीत गाएर परमेश्वरलाई महिमा दिइसक्नु भएको छ। साँच्चै नै आज उहाँ काममा भए तापनि परमेश्वरको निम्ति उहाँले गाइसक्नु भएको छ। हालेलुया।
हालेलुया।
अब हामी ढिला नगरिकन आजको विषयतर्फ जानेछौँ र यो विषय चाहिँ यस प्रकारको छ। यो अलिक लामो नै छ विषय, किनभने यो चाहिँ मैले न्युज पेपरबाट, न्युजमा पढेको थिएँ फेसबुकबाट, अनि मैले चाहिँ यो अलिक लामो नै छ, म तपाईँहरूलाई पनि पढेर सुनाउनेछु। यो विषय चाहिँ यस प्रकार छ। मैले चाहिँ केही दिन अगाडि फेसबुकमा एउटा न्युज भेटाएको थिएँ, अनि त्यसमा चाहिँ एउटा मुस्लिम जाति जसले चाहिँ क्रिस्चियन जातिहरूलाई चाहिँ टर्चर दिएर उहाँले चाहिँ मार्नुहुँदो रहेछ। अनि उहाँले चाहिँ उसले चाहिँ भनेको रहेछ त्यो न्युजमा चाहिँ परमेश्वरले चाहिँ उसलाई दर्शन दिइरहनु भएको थियो अरे कि सेतो वस्त्र लगाएर आएर चाहिँ, अनि उसलाई चाहिँ चेतावनी दिइरहनु भएको थियो अरे कि तैँले चाहिँ मेरो मानिसहरूलाई मारिरहेको छस् भनेर। अनि उसलाई चाहिँ बिस्तारै गरेर उसलाई मार्नु पनि कस्तो आफू आफ अप्ठ्यारो महसुस भएर आइरहेको थियो अरे। उसलाई चाहिँ पहिला उसले मान्छेहरू मारेर मारेर चाहिँ उसलाई अझै मार्ने इच्छाहरू हुन्थ्यो अरे। अनि उसले जब त्यो दर्शनहरू देख्न थाल्यो अनि उसलाई चाहिँ अप्ठ्यारो हुने महसुस भइरहेको थियो अरे। अनि त्यसरी नै उहाँले भन्नुभएको छ, उहाँले समय त भन्नुभएको छैन यो यसरी यस्तो भएको भनेर त्यहाँ लिस्ट त भनेको छैन, तर त्यहाँ चाहिँ यस्तो पनि लेखेको थियो कि एउटा इथियोपियन जातिको व्यक्तिलाई चाहिँ जब उहाँले चाहिँ मार्नलाई लाइनमा राख्नुभएको थियो, उहाँले चाहिँ त्यो इथियोपियन जातिको व्यक्तिले चाहिँ त्यतिखेर उसलाई बाइबल दिएको थियो। अनि उसले चाहिँ भन्नुभएको थियो कि हो मलाई थाहा छ म चाहिँ मर्दैछु, तर यो बाइबल लगेर तपाईँ पढ्नुहोस्। अनि उसले चाहिँ साँच्चै नै त्यो बाइबल लगेर ऊ सुत्नुभन्दा अगाडि पढेर ऊ सुतेको हुन्छ। त्यतिखेर चाहिँ त्यो रात नै यीशु ख्रीष्टले आएर चाहिँ उसलाई फेरि पनि उसको दर्शनमा आएर चाहिँ भन्नुहुन्छ कि अब चाहिँ तिमी मेरो पछि लाग्नुपर्छ भनेर। अनि उसले चाहिँ भनेको छ कि अब चाहिँ मैले मेरो जीवन नै ख्रीष्टमा समर्पण गरेको छु भनेर। अनि साँच्चै नै आज यो चाहिँ धेरै राम्रो हाम्रो यो प्रार्थनाको उत्तर भन्दा नि हुन्छ। मैले चाहिँ पहिलादेखि नै प्रार्थना गरिरहेको थिएँ कि प्रभु जसरी सावलको जीवनलाई परिवर्तन गर्नुभयो प्रभु, आज तपाईँले त्यसरी नै यो मुस्लिम जातिहरू जसले चाहिँ तपाईँलाई पछ्याउने छोराछोरीलाई चाहिँ मारिरहेको छ प्रभु, तिनीहरूलाई तपाईँले जसरी सावलको हृदयमा बोल्नुभएको थियो त्यसरी नै तपाईँ एउटा ज्योतिमा प्रकार भएर तिनीहरूलाई पनि तपाईँ नै हुनुहुन्छ ख्रीष्ट भनेर देखाउनुहोस् भनेर चाहिँ मैले प्रार्थना गरिरहेको थिएँ। अनि साँच्चै नै आज त्यस्तै नै भएको छ। अनि तपाईँहरूले मसँग प्रेरित 9 गर्न सक्नुहुनेछ, तपाईँहरूले बाइबल खोल्न सक्नुहुनेछ, म तपाईँहरूलाई पढेर सुनाउने। यो अलिक लामो नै छ, त्यही भएर हामी चाहिँ प्रेरित 9 को 1 देखि 6 सम्म हामी पढ्नेछौँ। अनि यहाँ चाहिँ यस्तो लेखिएको छ, टपिकमै छ सावलको जीवन परिवर्तन। अनि यहाँ चाहिँ यस्तो लेखिएको छ, सावल प्रभुका चेलाहरूको विरुद्धमा अझै पनि धम्की र हत्याको धुनमा प्रधान पुजारी कहाँ गए र तिनले त्यस मार्गका पुरुष होस् वा स्त्री जसलाई फेला पारे पनि तिनीहरूलाई बाँधेर यरूशलेममा ल्याउन पाऊँ भनी दमस्कसका सभाघरका नाउँमा पुर्जी मागे। जब सावल यात्रा गर्दै दमस्कसको नजिक पुगे, अचानक स्वर्गबाट एउटा ज्योति तिनको वरिपरि चम्क्यो। तिनी भुइँमा लोटे र तिनले यसो भन्ने स्वर सुने, सावल सावल, तिमी किन मलाई सताउँछौ? तिनले भने, प्रभु तपाईँ को हुनुहुन्छ? अनि उहाँले भन्नुभयो, म यीशु हुँ जसलाई तिमी सताउँदछौ। तर उठेर सहरमा जाऊ र तिमीले जे गर्नुपर्छ सो तिमीलाई बताइनेछ। अनि यहाँ हामी अझै पढ्दै गयौँ भने त्यहाँनिर भनिएको छ, त्यहाँ वरिपरि उभिएको मानिसहरूले पनि आज आवाजलाई सुन्यो, तर उनीहरूले यीशुलाई चाहिँ देख्न सकेन भनेको छ। अनि साँच्चै नै आज यीशु चाहिँ धेरै उहाँमा चाहिँ धेरै ज्योति छ। हामी चाहिँ आज अन्धकारमा बसिरहेको कारणले गर्दाखेरि हामी उहाँको ज्योतिलाई उहाँलाई देख्नु सक्दैनौँ हामी। अनि साँच्चै नै हामीले यहाँबाट त्यो जान्न सक्छौँ। अनि हामीले चाहिँ यहाँबाट यो पनि जान्न सक्छौँ कि ख्रीष्टले कसरी सावलको जीवनमा काम गर्नुभयो। अनि हामी आज प्रार्थना गर्ने त्यसरी नै त्यो व्यक्तिको जीवनमा जो चाहिँ उहाँ मुस्लिम हुनुहुन्थ्यो नि अहिले कन्भर्ट हुनुभएको छ क्रिस्चियनमा, उहाँ त्यो व्यक्तिको जीवनमा पनि त्यस्तै काम गर्नुभएको छ। अनि हामी प्रार्थना गरौँ कि अझै पनि त्यस्तो व्यक्तिहरूमा परमेश्वरले आश्चर्यको काम गर्नु सक्नुभएको होस् भनेर अनि हामी प्रार्थना गर्नेछौँ। अनि साँच्चै नै लुका 18:23 पनि लेखिएको छ, 23 होइन 18:27 पनि लेखिएको छ कि आज मानिसमा असम्भव कुरा चाहिँ परमेश्वरमा सम्भव छ भनेर। अनि साँच्चै नै हामी त्यसको निम्ति प्रार्थना गर्नेछौँ। अनि म यो विषयको लागि प्रार्थना गर्न चाहिँ यदि प्रभुको दास पास्टर गोम लाइनमा हुनुहुन्छ भने चाहिँ तपाईँले यस घडी कृपा गरेर प्रार्थना गरिदिनुहोस्। म उहाँलाई अनुरोध गर्दछु। पास्टर गोम।
हुन्छ, सबैलाई जय मसीह।
जय मसीह।
जय मसीह।
हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ।
धन्यवाद स्वर्गमा पिता,
पिता, तपाईँलाई
विशेष तपाईँ परमेश्वरको
परमेश्वर बुवा, अनि तपाईँलाई यसरी
धन्यवाद।
उपस्थितिमा हामी आउँछौँ।
छोटो।
हामीले जुन प्रार्थनाको विषयहरू सुनेका छौँ पिता, तपाईँ जान्नुहुन्छ प्रभु, आज संसारको हरेक कुनामा हरेक देशहरूमा जो तपाईँका छोराछोरीहरूलाई आज सताइरहेका छन् प्रभु, आज साँच्चै नै जुन व्यक्तिलाई तपाईँ परमेश्वरले दर्शन दिनुभयो अनि तपाईँ परमेश्वरलाई आज चिन्ने, तपाईँलाई आज साँच्चै नै विश्वास गर्ने तपाईँले बनाउनु भएको छ। पिता, हामी तपाईँलाई विशेष धन्यवाद दिन्छौँ। जसरी आज सावललाई परिवर्तन गरेर पावल बनाउनु भयो, त्यसरी नै आज त्यो व्यक्तिलाई पनि तपाईँले परिवर्तन गर्नुभएको छ। अनि अरू देशमा अनि अरू विभिन्न जातिहरूमा जुन जुन ठाउँमा सतावट छ, खेदोनी छ, निन्दा छ र साँच्चै नै एकदमै अशान्ति अनि आतङ्क छ, हामी प्रार्थना गर्छौँ तपाईँ येशूको नाउँमा ती सबै कुराहरूबाट आज तपाईँ परमेश्वरका पवित्र जनहरूले, तपाईँमाथि विश्वास गर्नुभएको छोराछोरीहरूले आज स्वतन्त्र पाउनु पर्दछ। प्रभु धन्यवाद, तपाईँ परमेश्वरले हाम्रो प्रार्थना सुन्नुभएको लागि। तपाईँ अन्तर्यामी, तपाईँ सर्वशक्तिमान, हामीले प्रार्थना गर्नुभन्दा पहिले नै उत्तर दिने परमेश्वर हुनुहुन्छ। पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ हाम्रो सबै प्रार्थना सुन्नुभएको लागि। धन्यवाद चढाउँदै आशीर्वाद चाहन्छौँ येशू प्रभु तपाईँको नाममा।
हुन्छ, परमेश्वरको दासलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। अनि फेरि पनि म तपाईँहरूको माझमा अर्को विषय राख्न चाहन्छु। अनि यो प्रार्थनाको विषय चाहिँ छ, आज विभिन्न ठाउँमा चाहिँ बाइबल ट्रेनिङहरू भइरहेको छ, तपाईँहरूले त्यसको निम्ति प्रार्थना गरिदिनुहोस् ताकि साँच्चै नै यो अमेरिकामा चाहिँ तपाईँहरूलाई पनि थाहा छ कामले गर्दाखेरि साह्रै बिजी हुन्छ। अनि यो चाहिँ विशेष गरेर टिनेजरहरूलाई फोकस गरिएको छ। अनि यसमा चाहिँ परमेश्वरले साँच्चै नै त्यो कहिले बिजी भए तापनि परमेश्वरको वचनबाट चाहिँ कहिले बाहिर नजाने खालको ज्ञान पाएको होस् भनेर। अनि विशेष गरेर प्रार्थना गरिदिनुहोस् कि हाम्रो पास्टर बाबु चाहिँ मेक्सिकन जाँदै हुनुहुन्छ 20 र 21 तारिक। अनि साँच्चै नै त्यो मानिसहरूलाई चाहिँ आज कुन वचनको खाँचो छ, उहाँले विशेष गरेर त्यो वचन परमेश्वरले उहाँलाई देखाउनु भएको होस्, दर्शन दिनुभएको होस् भनेर प्रार्थना गरिदिनुहोस्। अनि साँच्चै नै अनि एक हप्ताको लागि चाहिँ यो युनिभर्सल गोस्पल प्रोग्राम पनि हुँदैछ। अनि तपाईँहरूले त्यसको लागि नि प्रार्थना गरिदिनुहोस्। पास्टर बाबुसँग मैले हिजो फोनमा बोलेको थिएँ। अनि उहाँले साँच्चै नै यो एउटा परमेश्वरको काम भएको होस्। आज तपाईँहरूले देखिरहनु भएको थियो नेपालमा जब त्यो भुइँचालो आउँछ भनेर कहिले कसैले पनि सोचेको थिएन, झन् मैले त कहिले सोचेको थिइनँ। मलाई लाग्थ्यो नेपाल त एकदम सानो देश छ, कहिले पनि यस्तो हुँदैन भनेर, तर हेर्नुहोस् त्यस्तो भयो। अनि कति मानिसहरू आज साँच्चै नै परमेश्वरलाई उनीहरूले कतिजनाले सुनेको पनि थिएन होला। अनि साँच्चै नै यो आज यो जुन युनिभर्सल गोस्पल प्रोग्राम छ यसले चाहिँ यो संसारभरि नै यसले चाहिँ रिच आउट गर्न सकेको होस्, यो चाहिँ पुग्न सकेको होस्, ताकि अझै मानिसहरू चाहिँ परमेश्वरमा आउन सकेको होस् भनेर तपाईँहरूले यसको निम्ति प्रार्थना गर्नुहोस्। अनि यो चाहिँ हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ। अनि यो प्रार्थना चाहिँ अन्तिममा हामी चाहिँ भर्जिनियाबाट पास्टर शान्ताले गरिदिनु हुनेछ। हुन्छ, यो समय हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ। अनि पास्टर शान्ताले अन्त्यमा आमेन भन्नुहुन्छ। यदि पास्टर शान्ता तपाईँ लाइनमा हुनुहुन्छ भने म तपाईँलाई अनुरोध गर्दछु यो प्रार्थनाको विषय प्रार्थना गरिदिनुहोस् भनेर।
सबैलाई माया गर्नुहुने येशू प्रभुको नाममा सबैलाई जय मसीह।
जय मसीह।
जय मसीह। यो सुन्दर साँझमा सबैजना भेला हुनुभएको छ अनि मलाई यो कुरा थाहा छ तपाईँहरू कतिजना शरीरमा कमजोरी हुनुहुन्छ, बिरामी हुनुहुन्छ, जुन जुन ठाउँमा रहनु भए तापनि प्रभुको उपस्थिति अनि उहाँको प्रेमले गर्दा सबैजना सन्चै अनि सबैजना आरामै हुनुहुन्छ नि, होइन?
हजुर,
आरामै छौँ।
हुन्छ, आउनुहोस् हामी सबैजना मिलेर प्रार्थना गरौँ। दिन प्रतिदिन प्रेरणा सङ्गतिमा उठाएको विषयहरू प्रभुले सुनिराख्नु भएको छ। सबै प्रश्नहरू, सबै प्रार्थनाको उत्तर उहाँले दिइराख्नु भएको छ। धेरै ठाउँ हामीलाई शङ्का लाग्छ, धेरै ठाउँ हामीलाई गाह्रो पर्छ, तर परमेश्वरको वचनले यही भन्ने हामीलाई सिकाउनु भयो कि हामी जब धैर्य बन्छौँ उहाँले आफ्नो समयमा सबै कुरा ठिक गर्नुहुन्छ। आमेन,
आमेन।
आमेन। आउनुहोस् हामी सबैजना मिलेर प्रार्थना गरौँ। स्वर्गीय पिता प्रभु, तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। यस घडी तपाईँको चरणमा हामी सबैजना आउँदछौँ प्रभु। आज हामीले गरेका प्रभु सबै पाप अधर्म भुल त्रुटिको निम्ति हामी क्षमा माग्दछौँ। तपाईँ परमेश्वरले हामीलाई सम्पूर्ण रूपमा क्षमा गरिकन आज हामीले गरेका सबै पापहरूलाई अधर्मलाई प्रभु तपाईँले सबै हिल जस्तै झल्काउनु भइकन आफ्नो प्रभु तपाईँको छोरा अनि छोरी बन्न लायक बनाउनु भएको निम्ति प्रभु तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। प्रभु धन्यवाद छ, तपाईँ सदा सर्वदाको महान हुनुपर्ने परमेश्वर, आज तपाईँ जो परमेश्वर हुनुहुन्छ, आज प्रभु संसारमा विभिन्न ठाउँमा प्रभु छरिएर बसेका छोराछोरीहरू व्यस्तताको समयमा पनि प्रभु तपाईँले आफ्नो प्रेमलाई अनि प्रभु तपाईँले आफ्नो अनुग्रहलाई, आफ्नो निगाहलाई कसैप्रतिबाट टाढा बनाउनु भएन। तपाईँ परमेश्वर महान हुनुहुन्छ, तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। प्रभु धन्यवाद छ, प्रेरणा सङ्गतिमा आउनुभएका सबै छोराछोरीको माझमा तपाईँको शक्तिशाली आत्माद्वारा प्रत्येकलाई प्रभु आफ्नो आफ्नो ठाउँबाट प्रभु तपाईँले सहायता गर्नुभएको निम्ति धन्यवाद। प्रभु दिन प्रतिदिन आत्मा र शक्तिमा दिन प्रतिदिन प्रभु तपाईँले भरोसा विश्वास र शक्ति बढाउँदै आउनुभएको निम्ति धन्यवाद चढाउँदछौँ। प्रभु शरीरमा हामी कमजोरी कष्ट हुन सक्छ, हामी शरीरमा प्रभु दिन प्रतिदिन शिथिल हुन सक्छौँ, तर परमप्रभु तपाईँमा भरोसा गर्नेहरू कहिले पनि थाक्ने छैनन्। तपाईँसँग प्रभुसँगै बस्नेहरू अनि प्रभु तपाईँसँग सँगै हिँड्नेहरू कहिले पनि आज थाकेको महसुस उनीहरूले गर्ने छैनन्, किनभने प्रभु तपाईँ शक्ति दिने परमेश्वर हुनुहुन्छ। तपाईँ प्रभु भित्रबाट सबैजनालाई सच्चाइ र सत्यताको कुराहरू प्रभु तपाईँले बताउने परमेश्वर हुनुहुन्छ। प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ। व्यस्त छ प्रभु, विभिन्न ठाउँमा रहेका छोराछोरीहरू काम र व्यस्तताले गर्दा प्रभु तपाईँले यदि समय दिन सकिरहेका छैनन् भने म प्रार्थना गर्दछु प्रभु उनीहरूलाई त हृदय समय दिनुभएको छ ताकि आज तपाईँसँगै रहिकन तपाईँले भन्नुभयो जसरी प्रभु प्रेरित 42:2 पद अनुसार 2:42 पद अनुसार साँच्चै प्रभु आज विगतको दिनमा हामीले हेऱ्यौँ भने प्रभु तपाईँको छोराछोरीहरू सबैजना एउटै ठाउँमा बसिकन सङ्गति गर्ने गर्दथे, रोटीसँगै भाँच्ने गर्दथे अनि सेवा सङ्गतिमा लागिकन प्रभु आज एक आपसलाई उत्साह प्रोत्साहन दिने काम गर्दथे। आज त्यो समय पनि प्रभु तपाईँ परमेश्वरले विभिन्न ठाउँमा त्यही रुचाउनुहुन्छ। हामी प्रेरणा सङ्गतिमा प्रभु जतिजना छोराछोरीहरू प्रभु तपाईँको उपस्थितिमा आएको छ प्रभु आज सबैजनालाई प्रभु तपाईँले त्यो शिक्षा अनि प्रभु त्यो सिद्धान्त अनि तपाईँको विचारमा आज सबैलाई चलाउनु भएको निम्ति धन्यवाद। सबैलाई त्यो आत्मा दिनुभएको निम्ति हामी धन्यवाद चढाउँदछौँ। सदा सर्वदा प्रभु तपाईँको दोस्रो आगमनको नभएसम्मको लागि हामीलाई साथै एउटै मन, एउटै हृदय, एउटै विचार अनि एउटै शक्ति दिनुभएको होस्। प्रभु धन्यवाद छ, परिवार हुने हक दिनुभएको छ एक आपसलाई प्रभु हामी एउटाले अर्कोलाई आफ्ना आदर सद्भाव अनि प्रभु उत्साह प्रोत्साहन गराउँदै तपाईँको प्रभु आगमनको निम्ति हामीलाई सबैलाई तयार गर्दै हुनुहुन्छ। विभिन्न ठाउँहरूबाट दास र दासीहरूलाई प्रयोग गरिकन प्रभु तपाईँले हामीलाई प्रभु तपाईँले दिँदै हुनुहुन्छ ज्ञान, दिँदै हुनुहुन्छ शक्ति अनि प्रभु शरीर भएको सबै रोग र बन्धनहरूलाई छुटकारा दिँदै चङ्गाइ दिँदै हुनुहुन्छ। दिन प्रतिदिन हामी प्रभु तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। प्रभु तपाईँलाई महिमा हुन सकेको छ। आउने दिनहरूमा प्रभु हामीलाई यसरी नै प्रभु हामीलाई विभिन्न कुराहरूबाट तपाईँले सिकाउँदै जानुभएको होस्, गहिरो गुप्तहरू कुराहरू सिकाउनु भएको होस् अनि प्रभु सच्चाइ र सत्यताको कुराहरू तपाईँ परमेश्वरले प्रस्तुत गर्दै जानुभएको होस्। प्रभु धन्यवाद छ। हामी सबै कुरामा धन्यवादी भएर हामी प्रभु हाम्रो जीवनलाई तपाईँ हातको हातमा दिन चाहन्छौँ। जो जति प्रभु आज हामी तपाईँको शरणमा छौँ, हामी सबैजनालाई प्रभु तपाईँले हाम्रो प्रार्थना सुनिकन उत्तर दिनुभएको निम्ति धन्यवाद चढाउँदछौँ। रहेको समय तपाईँको हात दिन्छौँ। प्रार्थनाहरू सबै सुनिकन उत्तर दिइराख्नु भएको निम्ति विशेष धन्यवाद चढाउँदै प्रार्थनामा आशिष चाहन्छु येशू तपाईँको नाउँमा, आमेन, आमेन।
हुन्छ, धन्यवाद पास्टर शान्तालाई। अनि साँच्चै नै परमेश्वरले उहाँको जीवनमा चाहिँ प्रशस्त मात्रामा आशिष दिनुभएको होस् अनि विशेष गरेर उहाँको सेवा कार्यमा परमेश्वरले साँच्चै नै अझै उहाँहरूमा वृद्धि गराएर अनि उहाँको ज्ञानमा फल्दै फुल्दै लान सहायता गर्नुभएको होस्। अनि अब तपाईँहरूले राख्नुभएको विषयहरूलाई पनि हामीले सुनिसकेका छौँ र यस घडी हामी अब मध्यम भागमा आइसकेका छौँ र त्योभन्दा अगाडि हामी बिचको गीतलाई सुन्नेछौँ। अनि यस घडी म यदि पम्फा दिदी लाइनमा हुनुहुन्छ भने म उहाँलाई दिन चाहन्छु, पम्फा तामाङ यदि उहाँ लाइनमा हुनुहुन्छ भने उहाँले बिचको गीत गाएर परमेश्वरलाई महिमा दिनुहुनेछ। पम्फा दिदी, तपाईँलाई यो समय।
हुन्छ, येशू ख्रीष्टको नाममा हजुरहरू सबैलाई जय मसीह।
जय मसीह।
म एउटा गीत गाउनेछु। मेरो स्वर त राम्रो छैन, तर पनि अब यो शब्दहरूलाई तपाईहरुले सुनिदिनुहोस्। हुन्छ, म गीतलाई सुरु गर्नेछु है। उभय त हेर वैकुण्ठ धाम छ, उभय त हेर वैकुण्ठ धाम छ, हुँदै त नरक लो हेर प्रिय भाइ, हुँदै त नरक लो हेर प्रिय भाइ। तिमीले भन्छौ वैकुण्ठ तर्छु, तिमीले भन्छौ वैकुण्ठ तर्छु, तर्छौ पो कसरी हेर प्रिय भाइ, तर्छौ पो कसरी हेर प्रिय भाइ। वैकुण्ठ तर्नु ख्याल ठट्ट छैन, वैकुण्ठ तर्नु ख्याल ठट्ट छैन, धाउनु छ ख्रीष्ट कहाँ हेर प्रिय भाइ, धाउनु छ ख्रीष्ट कहाँ हेर प्रिय भाइ। वैकुण्ठ बाटो एउटै छ खाली, वैकुण्ठ बाटो एउटै छ खाली, उनी हुन् प्रभु ख्रीष्ट हेर प्रिय भाइ, उनी हुन् प्रभु ख्रीष्ट हेर प्रिय भाइ। ख्रीष्टलाई भनी तर्नु छ पारी, ख्रीष्टलाई भनी तर्नु छ पारी, मन गरी एकचित्त हेर प्रिय भाइ, मन गरी एकचित्त हेर प्रिय भाइ। पिताले दिन्छन् वैकुण्ठ धाममा, पिताले दिन्छन् वैकुण्ठ धाममा, बस्नु त नित्य हेर प्रिय भाइ, बस्नु त नित्य नि हेर प्रिय भाइ। जय मसीह सबैजनालाई।
जय
जय मसीह।
साँच्चै नै आज हामीले यो गीत सुनेर हामी आशिषित पनि भएका छौँ अनि यो एकदम चेतावनीपूर्वकको गीत पनि थियो। साँच्चै नै परमेश्वरको छोरीलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। अनि हुन्छ, म यो समय पास्टर बाबुको हातमा सुम्पँदै म आजको सञ्चालिका लीला तपाईँहरूको माझबाट बिदा चाहन्छु। जय मसीह।
जय मसीह।
सर्वप्रथम येशू प्रभुको प्रेमिलो नाउँमा सबैलाई जय मसीह।
आजको प्रेयर लाइन सङ्गतिमा सहभागी हुनुभएका सम्पूर्ण ख्रिस्टीय जनहरूलाई हार्दिक स्वागत गर्दछौँ।
आउनुहोस्, सहभागी हुनुहोस्, आत्मिक जीवनलाई आशिषमय बनाउनुहोस्।
फिलिप्पी 4 अध्यायको 6 र 7 पदमा यस्तो लेखिएको छ, कुनै कुराको फिक्री नगर, बरु चाहेको हरेक कुराको लागि परमेश्वरलाई अन्तर्विन्ती र प्रार्थना गर, अनि प्रार्थना गर्दा परमेश्वरलाई धन्यवाद देऊ। परमेश्वरले दिएको शान्तिले तिमीहरूको मन र हृदयलाई येशू ख्रीष्टमा सुरक्षित राख्नेछ। शान्ति जो परमेश्वरले दिन्छन् यति महान हुन्छ कि हामी बुझ्न सक्दैनौँ।
यस प्रेयर लाइन सङ्गतिमा उपस्थित हुनुभएको सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्।
अँध्यारोलाई हटाउन समाधानको उज्यालो बत्ती, अँध्यारोलाई हटाउन समाधानको उज्यालो बत्ती।
विविध विषयमा प्रार्थना गर्दै वचन सुन्न पाइने।
गीत कविता कथा गवाई प्रस्तुत गर्न मिल्ने।
विविध विषयमा प्रार्थना गर्दै वचन सुन्न पाइने।
आत्मिक जगतमा छुट्टै एउटा आत्मिक पूर्ण।
संस्कृतिको मूल फुटाउन प्रेरणा सङ्गति, यो प्रेरणा सङ्गति, यो प्रेरणा सङ्गति, यो प्रेरणा सङ्गति। आत्मिक यात्राको आशिषपूर्ण साथी यो हो प्रेयर लाइन सङ्गति।
आमेन। हालेलुया।
हालेलुया।
आज यस रातको समयमा प्रेयर लाइन सङ्गतमा उपस्थित हुनुभएको परमेश्वरको सबै दासहरूलाई अनि सबै छोराछोरीहरूलाई प्रभु येशू ख्रीष्टको मिठो अनि प्रेमिलो नाममा सबैलाई जय मसीह।
जय मसीह।
हुन्छ, अहिलेसम्म प्रभुको पवित्र उपस्थिति हाम्रो माझमा परमेश्वरले दिनुभएको थियो। भिन्न विषय लिएर प्रार्थना गर्नको लागि प्रभु हामीलाई सहायता गर्नुभयो। फेरि पनि हामी उहाँको पाउदानमा बसेर पवित्र वचन सुन्नको लागि हामी प्रार्थनामा प्रभुको उपस्थितिमा बसौँ। प्रभु हामीलाई सिकाउनु भएको हुन्, हामीसँग बोल्नु भएको हुन्। उहाँको वचनद्वारा हामीलाई पवित्र पारेर उहाँको आगमनको लागि तयार पार्नु भएको हुन्। हुन्छ, म सानो प्रार्थना गर्नको लागि चाहन्छु। पवित्र परमेश्वर बुवा, हामी हजुरलाई धन्यवाद चढाउँदैछु। विशेष गरी प्रभु, हजुरको आगमनभन्दा अघि नै हाम्रो जीवनमा फेरि पनि एउटा प्रेयर लाइन सङ्गति जुडाइदिनु भएको कारणलाई धन्यवाद प्रभुजी। हालेलुया। प्रभु, यी संसारमा हुँदा प्रभु तपाईँको पावदानमा बसेर तपाईँको पवित्र भजनहरू सुन्ने हाम्रो लागि एउटा बहुमूल्य समय छ भनेर हामी बुझ्दैछौँ प्रभु। कारण हजुरको आगमन एकदम नजिकै छ, दिनहरू खराब छन्, समयलाई सदुपयोग गरौँ भनेर तपाईँको वचनलाई हामी सम्झिँदैछौँ प्रभु। त्यस कारणले हामीलाई यी समय तपाईँले दिनुभएको कारणलाई धन्यवाद। आज यस प्रेयर लाइन सङ्गतिमा पवित्र आत्माले ल्याउनु भएको सबै हजुरको नानीहरूको लागि धन्यवाद प्रभु। सबैको घर परिवारमा, काममा, उहाँहरूको व्यक्तिगत जीवनमा अहिलेसम्म परमेश्वरले सहायता गर्नुभएको छ, चलाउनु भएको छ प्रभु। यस कारणलाई धन्यवाद चढाउँदैछु। हामीलाई तपाईँले दिनुभएको यस महान उद्धारको लागि धन्यवाद प्रभुजी। कति ज्ञानी मानिसहरूलाई नभएको यस उद्धार, कति शक्तिशाली मानिसहरूलाई नबुझ्न सकेको यस उद्धार हामीलाई तपाईँले दिनुभयो प्रभु। यस कारणलाई धन्यवाद प्रभु। फेरि पनि तपाईँको मिठो आवाज हामीलाई सुनाउनुहोस्, तपाईँको वचनको गहिराईमा हामीलाई डुबाउनुहोस्, तपाईँको वचनको रहस्य कुरोहरू हाम्रो माझमा प्रकट गर्नुहोस् पवित्र आत्मा। हालेलुया। हामीलाई प्रेम गरेर हामीलाई सिकाउने, हामीलाई हामी हिँड्नुपर्ने बाटो हामीलाई हाम्रो माथि दृष्टि राखेर प्रभु हामीलाई डोर्याउने परमप्रभु तपाईँ नै हुनुहुन्छ। आज रातमा पनि तपाईँको दृष्टि हामी माथि राख्नुभएको कारणलाई धन्यवाद प्रभुजी। तपाईँको भजन हामीलाई दिएर हामीलाई तृप्त पार्नुहुने परमप्रभु तपाईँ नै हुनुहुन्छ प्रभु। तपाईँको नानीहरूको आवश्यकता अनुसारको भजन यस समयमा तपाईँ बोल्दै हुनुहुन्छ, यस कारणलाई धन्यवाद प्रभुजी। म बोल्ने आफैलाई स्वयं तपाईँको पवित्र हातमा सुम्पिदिन्छु, पवित्र आत्मा सहायता गर्नुभएको हुन्। धन्यवाद प्रभुजी। यस वचनको विरोध काम गर्ने सबै अन्धकारका शक्तिहरूलाई प्रभु येशू ख्रीष्टको नाममा हामी रद्द गर्दैछु प्रभु। हालेलुया। तपाईँको नानीहरू बसेको ठाउँमा, घरको भित्र, काम गर्ने ठाउँमा तपाईँको पवित्र उपस्थिति दिएर तपाईँले हालेलुया तपाईँको नामलाई उचाल्नु भएको प्रभुजी। धन्यवाद प्रार्थना सुन्नुभएको कारणलाई। येशूको नाममा माग्नेछु, सुन पिता ग्रहण गर्नुहोस्। आमेन।
आमेन।
प्रभुलाई महिमा होस्। दूसरा कोरिन्थी 2 अध्याय 11 पद कृपया पढ्नुहोस्। दूसरा कोरिन्थी 2 अध्याय 11 पद।
ताकि शैतानले हामीलाई फसाउन नपाओस्, किनकि त्यसका युक्तिहरूका विषयमा हामी अजान छैनौँ।
आमेन। परमेश्वरलाई महिमा होस्। यी दिनहरूमा हामी शैतानको युक्तिको विषयमा हामी प्रभुको पवित्र वचनबाट हामी ध्यान गरिरहेको छौँ। कारण हाम्रो लागि एकदम अवश्य, एकदम चाहिने कुरोहरू परमेश्वरको आत्मा हामीसँग बोल्दै हुनुहुन्छ। प्रभुलाई महिमा होस्, ताकि शैतानले हामीलाई फसाउन नपाओस्, किनकि त्यसको युक्तिहरूको विषयमा हामी अज्ञान छैनौँ। शैतान परमेश्वरको नानीहरूको शत्रु हो। दियाबलस हाम्रो शत्रु। त्यो शत्रु चलाकीले हामीसँग आउन सक्छौँ। त्यो शत्रु हामीलाई फसाउनको लागि एकदम कोसिस गर्नेछन्। अनि त्यो दियाबलसलाई युक्तिहरू छन्, हामी बुझ्ने गरी आउँदैनौँ। भिन्न भिन्न रीतिले हामीलाई फसाउनको निम्ति जुन उद्देश्यले परमेश्वर मलाई र तपाईँहरूलाई बोलाउनु भएको छ, त्यो बुलावट जुन उद्देश्यसँग परमेश्वर बोलाउनु भयो, त्यो उद्देश्य हामीहरूको जीवनमा पुरा नहोस् भनेर रुकावट हाल्ने यो शत्रुको युक्तिलाई हामी बुझ्ने एकदम जरुरी छ। यो हामी बुझ्न सकिएन भने हाम्रो आत्मिक दौडमा हामीलाई फसाउने छन्। हामी परमेश्वरको योजना हाम्रो जीवनमा पुरा हुन सक्दैन। प्रभुलाई महिमा होस्। हालेलुया। एउटा कुरा हामी याद राख्ने, पहिले पत्रोस पहिले अध्यायको 8 पदमा पत्रोसले यस्तो प्रकारले विश्वासीहरूलाई लेख्नु भएको छ, साचेत रहो, जाग रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउँ र खाइहालौँ भने गर्जने सिंह झै गोजी हिँड्छ। सो सधैँभरि गोजी हिँड्दैछ, कसैलाई भेटौँ कसैलाई निहालौँ भनेको कुरामा, कसैलाई खाइहालौँ भनेको विचारले शैतान हिँडिरहेको छ। त्यो परमेश्वरको नानीहरूको लागि एउटा शत्रु झै काम गर्दैछ। तर कहिले कहिले शत्रु झै हाम्रो अगाडि आउँदैन, एकदम माया कुरा गरेर, मायालु कुरा गरेर, एकदम प्रेम देखाएर शैतान हाम्रो अगाडि आउन सक्छ। प्रभुलाई महिमा होस्। एदनको बगैँचामा एकदम मायालु कुरा गरेर हव्वाको सँग शैतान बोलेको थियो। त्यो शैतानको चलाकी काम। यस दिनहरूमा हामी पनि साचेत रहेर, जाग रहेर हाम्रो विरोध आउने शत्रु दियाबलस त्यसको विरोध गरेर त्यसलाई भगाउनको निम्ति, यस दियाबलसको माथि विजय पाउनको निम्ति, दियाबलसलाई हाम्रो खुट्टामुनि कुल्च्याउनको निम्ति परमेश्वर हामीलाई अधिकार दिनुभएको छ। उहाँको युक्तिलाई, शत्रुको दियाबलसको युक्तिलाई बुझेर हामी त्यसलाई विरोध गरेर त्यसलाई भगाउनको निम्ति प्रभु हामीलाई सहायता गर्दै हुनुहुन्छ। प्रभुलाई महिमा होस्। हामी बितेको दिनहरूमा यस दियाबलसको युक्तिको बारेमा हामी ध्यान गर्दै हामी आएको थियो। अहिले पनि एउटा म दो तिनवटा अहिलेसम्म हामी ध्यान गरेको विषय फेरि पनि म एकछिन याद दिलाउनको लागि चाहन्छु। यदि कोही नयाँ प्रेयर लाइन सङ्गतिमा आएको छ भने तपाईँहरूको लागि एउटा आशिषको कारण हुन्छ। प्रभुलाई महिमा होस्। अनि एउटा कुरा हामी याद राख्ने, एउटा सन्त अर्थ प्रभु येशू ख्रीष्टको पवित्र रगतले मोल तिरेर किन्नु भएको एउटा परमेश्वरको नानीको जीवनमा एउटा शत्रु छ। त्यो शत्रु चाहिँ शैतान हो, दियाबलस। प्रभुलाई महिमा होस्। Devil is the great enemy of the saint. अरू कुनै शत्रु छैन हामीलाई, मानिसहरू कोही पनि हाम्रो शत्रु छैन। हालेलुया। प्रभुलाई महिमा होस्। अनि यस दियाबलसको चलाकी कसरी हामीलाई फसाउन सक्छ? पहिलो कुरा, हाम्रो मनलाई प्रभु येशू ख्रीष्ट प्रतिको भक्तिबाट, चोखोपनबाट हाम्रो मनलाई डिस्ट्र्याक्ट गर्ने, भ्रष्ट पार्ने यो शैतानको एउटा चलाकी काम हो भनेर हामी बितेको पगले दिनमा हामी यो कुरा हामी ध्यान गरेको थियो प्रभुको वचनबाट। प्रभुलाई महिमा होस्। हाम्रो मनलाई डिस्ट्र्याक्ट गर्ने, प्रभुबाट अरू संसारिकतिर लिएर जाने, अरू अरू कुराहरूमा लिएर जाने, मानिसहरूप्रति हाम्रो चिन्तालाई डाइभर्ट गर्ने यो शैतानको काम हो। प्रभुलाई महिमा होस्। आज हामी यस वचन सुन्ने बेलामा आज हिजो अस्तिको दिनमा हाम्रो मन कहाँनिर दियो? हाम्रो मन हाम्रो दुल्हा प्रभु येशू ख्रीष्टमा हामी राखेर जीवन बिताइरहेको थियो हो कि होइन भनेको कुरालाई हामी विचार गरेर प्रभुको उपस्थितिमा बसौँ। यदि हाम्रो मन कुनै कुरामा येशूको माथि हाम्रो विचार राख्नुभन्दा हामी अरू कसैको कुनै मानिसको माथि अथवा संसारिक कुरोहरूमा हाम्रो मन लगाएको छ भने हामी यी समयमा हामी प्रभुको सँग हामी क्षमा मागौँ, शैतानको माथि हामी विजय पाऊँ। प्रभुलाई महिमा होस्। पहिलो कुरा हाम्रो मनलाई डाइभर्ट गर्ने, डिस्ट्र्याक्ट गर्ने, त्यो शैतानको एउटा चलाकी काम हो। दोस्रो कुरा हामी ध्यान गरेको थियो डिस्करेजमेन्ट, निराशा हामीलाई हाम्रो जीवनमा ल्याउने शैतान हो निराशा। प्रभुलाई महिमा होस्। परमेश्वर कहिले पनि हामीलाई निराशामा ल्याउने परमेश्वर होइन। सधैँभरि हामीलाई आशा दिने परमप्रभु हुनुहुन्छ हाम्रो प्रभु येशू ख्रीष्ट, परमेश्वर पिता परमेश्वर पनि। आज यस प्रेयर लाइन सङ्गतिमा परमेश्वरको आत्मा मसँग बोल्दै हुनुहुन्छ। एकदम निराशाका साथ प्रेयर लाइन सङ्गतिको भित्र आएको परमेश्वरको नानी, यो निराशा जीवनमा ल्याएको परमेश्वर होइन, यो शैतान हो। आज तिमी त्यसमाथि विजय हुनुपर्छ। तिमीलाई विजय दिने, तिमीलाई आशा दिने परमप्रभु तिमीसँग बोलिरहनु भएको छ। म तिमीलाई सहायता दिनेछु, म तिमीलाई एक्लै छोड्ने छैन, म तिमीलाई मेरो दाहिने हातले समात्नेछु, म तिमीलाई डोर्याउनेछु, म तिमीलाई कहिले पनि त्याग्ने छैन, छोड्ने छैन भनेर परमप्रभु बोल्दै हुनुहुन्छ। ओ रबा खशमाना खथुरा लग शमानिया रबङ खथुरा लग। अहिले नै त्यो निराशाको अनुभवमाथि तिमी मुख खोलेर प्रभुको प्रतिज्ञाहरू मुख खोलेर तिमी कन्फेस गरौ, फेरि पनि स्वीकारौ। हालेलुया। शैतानको आवाज तिमी सुन्ने होइन, तिमी परमेश्वरको आवाज सुन्नु। तिमीलाई जीवन दिनको निम्ति, तिमीलाई आशा दिनको निम्ति, तिमीलाई चङ्गाई दिनको निम्ति, हो तिमीलाई छुटकारा दिनको निम्ति तिम्रो परमप्रभु तिमीसँग हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। प्रभुलाई महिमा होस्। निराशा शैतान ल्याउँदैछ, त्यो एउटा चलाकी काम हो हामीलाई परमेश्वरबाट टाढा लिएर जाने। प्रभु येशू ख्रीष्टमा भएको चोखोपना र भक्तिबाट हाम्रो मनलाई अर्कोपट्टि डोर्याउने शैतानका काम हो। प्रभुलाई महिमा होस्। दोस्रो कुरा, सरी तेस्रो कुरा, शैतानको चलाकी काम। हामी धेरै कुरोहरू विचार गर्दैछ, इच्छा गर्दैछ, प्रार्थना पनि गर्दैछ, अनि त्यो कुरा मलाई पाएन भने, इच्छा गरेको कुरा, प्रार्थना गरेको कुरा, प्रभुकोसँग मागेको कुरोहरू हामीलाई पाएन भने हामीलाई डिसअपोइन्टमेन्ट आउँछ। त्यो पनि शैतानको काम हो। हालेलुया। प्रभुलाई महिमा होस्। एउटा कुरा हामी याद राख्ने, उद्धार पाएको दिनदेखि हामीलाई डोर्याउनु हुने परमप्रभु हुनुहुन्छ, हामीलाई डोर्याउँदै हुनुहुन्छ परमप्रभु। परमप्रभु जान्ने बिना केही कुरा हाम्रो जीवनमा आउने छैन। हामीलाई उहाँको हातमा राख्नु भएको छ।
प्रभुलाई महिमा होस्। हामीलाई परमेश्वरको हातमा राख्नु भएको छ, उहाँको हातमा हामीलाई खोप्नु भएको छ। व्यवस्थाको पुस्तक 33 अध्यायको 3 पदमा, पुरानो नियममा हामी पढ्यो भने व्यवस्था 33 को 3 पदमा परमेश्वरको सारा सबै सन्तजनहरू उहाँको हातमै छन्। उहाँको नानीहरूलाई, सन्तजनहरूलाई प्रेम गर्नुहुन्छ। कृपया त्यो पद पढ्नुहोस्, 33 को 3 पद।
निश्चय नै तपाईँ मानिसहरूलाई प्यारो गर्ने हुनुहुन्छ। सबै पवित्र जनहरू तपाईँकै हातमा छन्। तिनीहरू सबै तपाईँका पाउमा दण्डवत गर्छन् र तपाईँबाट अर्ती लिन्छन्। आमेन।
आमेन। उहाँको सबै पवित्र जनहरू उहाँको हातमै छन्। आज प्रेयरल्यान्ड सङ्गतिमा उपस्थित हुनुभएको उहाँको सन्तजनहरू सबै हात उठाएर एउटा हालेलुया गराउनुहोस्। हालेलुया।
हालेलुया।
अहिले भन्नुहोस् मुख खोलेर, म परमेश्वरको हातमै छु, मलाई हातमा राख्नु भएको छ।
म परमेश्वरको हातमा छु, मलाई परमेश्वरको हातमा राख्नु भएको छ।
मेरो परमप्रभु मलाई प्रेम गर्नुहुन्छ।
मेरो प्रभु मलाई प्रेम गर्नुहुन्छ।
यो मुख खोलेर यो बोल्ने बेलामा शैतान हामीलाई हाम्रो नजिकबाट भाग्नेछन्। हालेलुया। डिसपोइन्टमेन्ट कहिले आउँछ? ओ मसँग कोही पनि छैन, किन मलाई यस्तो भएको, मेरो कुरा सुन्नुको लागि कोही पनि छैन। अरे तिमी परमेश्वरको हातमा उहाँले राख्नु भएको छ। विचार गर्नुहोस्, हाम्रो हातमा एउटा कुरा, केही कुरा राख्यो भने कति नजिकै छ हाम्रो हातको भित्र। यस्तो प्रकारले परमेश्वरको हातमा वचनलाई हेर्नुहोस्, व्यवस्था 33 को 3 पदमा, प्यारा परमेश्वरको नानी, तिमी परमेश्वरको हातमा, उहाँको हातमा तिमीलाई राख्नु भएको छ, उहाँ तिमीलाई प्रेम गर्दै हुनुहुन्छ। त्यो मुख खोलेर स्वीकार्ने। Praise the Lord. यूहन्नाको सुसमाचार 10 अध्यायमा प्रभु येशू ख्रीष्टले बोल्नु भएको थियो। आमेन। 27 देखि पढ्नुहोस्, 10 को 27, 28
हालेलुया।
र 29 पद।
मेरा भेडाहरूले मेरो स्वर सुन्छन् र तिनीहरूलाई म चिन्छु र तिनीहरू मेरो पछि आउँछन्। तिनीहरूलाई म अनन्त जीवन दिन्छु र तिनीहरू कहिल्यै नष्ट हुने छैनन् र कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लाने छैन। आमेन।
आमेन।
28 पद, 28 पद।
तिनीहरूलाई म अनन्त जीवन दिन्छु र तिनीहरू कहिल्यै नष्ट हुने छैनन् र कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लैजाने छैन।
29 पद, 29 पद।
मेरा पिताले ती मलाई दिनुभएको छ, उहाँ सबैभन्दा महान हुनुहुन्छ। पिताको हातबाट कसैले तिनीहरूलाई खोसी लाने छैनन्।
आमेन। हालेलुया।
आमेन।
त्यही परमेश्वरको नानी, निराशामा बसेको, डिसपोइन्टमा बसेको परमेश्वरको नानी, यस वचन तिमीसँग बोलिरहनु भएको छ परमेश्वरको आत्मा। पुरानो नियमको एउटा वचन परमेश्वरको आत्मा मलाई सुनाउनु भयो, उहाँको सबै पवित्र जनहरू उहाँको हातमै छन्, उहाँको पवित्र जनहरूलाई प्रेम गर्दै हुनुहुन्छ। अहिले नयाँ नियममा प्रभु येशू बोल्नुभयो, मेरो भेडाहरूले मेरो स्वर सुन्छन् र तिनीहरूलाई म चिन्छु र तिनीहरू मेरो पछि आउँछन्, तिनीहरूलाई म अनन्त जीवन दिन्छु, तिनीहरू कहिले नष्ट हुने छैनन् र कसैले तिनीहरूलाई मेरो हातबाट, मेरो हातबाट, येशूको हातबाट, हालेलुया, कसैले जाने छैन। मेरो पिताले ती मलाई दिनुभएको छ, उहाँ सबैभन्दा महान हुनुहुन्छ, पिताको हातबाट कसैले तिनीहरूलाई खोसी लाने छैनन्। आमेन। Praise the Lord. अहिले हामी सबै एकछिन आँखा चिमेर यो कुरा हामी विश्वास हृदयको भित्र बोल्ने, म पिता परमेश्वरको हातमा मलाई राख्नु भएको छ, येशू ख्रीष्टको हातमा मलाई राख्नु भएको छ। त्यो परमेश्वरको हातबाट कुनै शक्तिले, कुनै बिमारीले, कुनै हालेलुया दुष्टात्माले मलाई खोसी जाने छैन। Praise the Lord. शैतानको चलाकीको माथि विजय पाउनको लागि परमेश्वरको वचनलाई हामी स्वीकार्ने, परमेश्वरको वचनलाई हामी कन्फेस गर्ने, मनमा बोल्ने होइन, मुख खोलेर बोल्ने। प्रभुलाई महिमा होस्। मुख खोलेर हामी प्रभुको वचन, उहाँ हामीलाई दिनुभएको प्रतिज्ञा, उहाँ हामीलाई दिनुभएको सुरक्षा, उहाँ हामी कहाँ रहेछ, हामी को भनेको कुरा हाम्रो मुख खोलेर हामी बोल्ने बेलामा शैतान हार खान्छन्, हामीलाई छोडेर भाग्नेछन्। यही हो विरोध गर्ने। शैतानलाई विरोध गरौ, शैतान तिमीहरूलाई छोडेर भाग्नेछन्। हालेलुया, हालेलुया।
हालेलुया।
म यहाँ महसुस गर्दैछु धेरै परमेश्वरको नानीहरूको हालेलुया नजिक आएको शैतान यस वचन सुन्न बेलामा, यस वचन तिमीहरू हृदयमा, यस वचन तपाईँहरू हृदयमा विश्वास गर्ने बेलामा, मुखबाट स्वीकार्ने बेलामा, ओ तपाईँहरूको नजिकबाट गर्जने सिंह झैँ आएको शैतान भाग्दैछ। Hallelujah, hallelujah. Praise the Lord. Thank you Jesus, thank you Jesus. Hallelujah, hallelujah. धन्यवाद प्रभुजी। एकछिन सबै मुख खोलेर प्रभुलाई धन्यवाद चढाऊ। हालेलुया, हालेलुया। एउटा छुटकाराको कुरा म यहाँ आत्मामा महसुस गर्दैछु। हालेलुया, प्रेज the Lord. धन्यवाद। हालेलुया, हालेलुया। धन्यवाद चढाउने बेलामा, मुख खोलेर धन्यवाद चढाउने बेलामा तपाईँको शरीरबाट एउटा शक्ति निस्केर जाँदैछ। हालेलुया, हालेलुया। शिरबला खमना हथुरा लग शनादरादिया। हालेलुया। धन्यवाद प्रभुजी। ओ री बाबा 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 रबा शमना गधुरा लग शनादिया रग शनादरा। Praise the Lord. Hallelujah. धन्यवाद प्रभुजी। Hallelujah, hallelujah, hallelujah. Amen. Disappointment ल्याउने शत्रु, हाम्रो शत्रु दियाबलसका काम हो। त्यसकारणले हामी धेरै आशा नगरौँ। प्रभुको इच्छा भएको कुराहरू प्रभु हामीलाई दिनुहुन्छ। आमेन। म अस्ति गएको हप्तामा भनेको थियो, प्रार्थना जे मागे तापनि प्रार्थना गर्ने बेलामा पनि प्रभु तपाईँको इच्छा अनुसार मलाई डोर्याउनुहोस्, मेरो इच्छा होइन, तपाईँको इच्छा मेरो जीवनमा पुरा होस्। यही एउटा असल विश्वासीको प्रार्थना। प्रभु मेरो इच्छा होइन, तपाईँ जुन मार्गमा, जुन अवस्थामा मलाई डोर्याउनको लागि, मलाई राख्नको लागि इच्छा गर्नुभएको छ, त्यो मात्र मेरो जीवनमा पुरा होस्, त्यो मलाई एउटा आशिषका कारण हुन्छ। प्रभुलाई महिमा होस्। आमेन। चौथो कुरा, शैतानको चलाकी काम। शैतानको एउटा स्वभाव छ, त्यो स्वभाव हामीलाई पनि दिनको लागि उहाँ एकदम कोसिस गर्छ। शैतानको स्वभाव के हो थाहा छ? सन्तुष्टि नभएको जीवन, सन्तुष्टि नभएको जीवन, डिसकन्टेन्टमेन्ट। जसको जीवनमा सन्तुष्टि छैन, सन्तुष्ट भएर बस्नेको अनुभव छैन, त्यसको अर्थ शैतान उहाँहरूलाई खेलाउँदैछ, उहाँको सँग खेल्दैछ। Praise the Lord. म यो शैतानको स्वभाव भनेर म तपाईँहरूलाई यो सिकाउनको लागि चाहन्छु। जसको जीवनमा सन्तुष्टि छैन, त्यो
यसको लाउड चाहिँ कसरी गर्ने?
शैतानलाई सन्तुष्ट नभएको अवस्था हामी हेर्न सक्छौँ। Praise the Lord. म पहिले तिमोथीको पत्री पहिले पढ्नुहोस्, त्यसपछि म त्यो भन्नको लागि चाहन्छु। पहिले तिमोथी 6 अध्याय 6 पददेखि पढ्नुहोस्।
सन्तुष्ट सहितको भक्ति नै ठुलो लाभ हो, किनकि हामीले न त यस संसारमा केही ल्यायौँ न यहाँबाट केही लैजान नै सक्छौँ। तर खान र लाउनसम्म छ भने हामी त्यसैमा सन्तुष्ट हुनेछौँ। तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, पासोमा फस्छन् र धेरै अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्छन्, जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा डुबाउँछन्।
10 पद पढ्नुहोस् बहिनी।
किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूका हृदय घोचेका छन्।
आमेन। यी वचन हाम्रो हृदयको पाटीमा सधैँभरि लेखेर राख्ने। मोह गर्ने, मोह, लोभ, यो सबै शब्दहरू यसको भित्र छ। मोह गर्ने, लोभ गर्ने, सन्तुष्ट नभएको अवस्था, जुन अवस्थामा प्रभु हामीलाई राख्नु भएको छ त्यो अवस्थामा सन्तुष्ट छैन। त्यो सन्तुष्ट नभएको अवस्था ल्याउने शैतान हो। प्रभुलाई महिमा होस्। कारण शैतानको स्वभाव म देखाइदिन्छु, देखाउनको लागि चाहन्छु। यशैयाको पुस्तक 14 अध्यायमा जानुहोस्। एउटा ठाउँमा, एउटा स्थानमा, पोजिसनमा बिहानको तारा भनेको लुसिफरलाई परमेश्वर गिर्नुभन्दा अघि नै असल स्वर्गदूत भएर परमेश्वर राख्नु भएको थियो एउटा ठाउँमा। त्यो ठाउँमा बस्नु पर्ने थियो, तर त्यो ठाउँमा बस्नको लागि यी लुसिफर बिहानको तारालाई सन्तुष्ट भएन। परमेश्वरले राख्नु भएको ठाउँमा बस्नको लागि इच्छा भएन। यस कारणले के गर्यो? मोह गर्यो, लोभ गर्यो। त्यस कारणले त्यसको जीवनमा पापको कारण भयो। प्यारे परमेश्वरको नानी, जुन अवस्थामा प्रभु हामीलाई राख्नु भएको छ त्यो अवस्थामा सन्तुष्ट भएर बस्ने, सन्तुष्ट भएर बस्ने। हामी मोह गर्यो भने, लोभ गर्यो भने त्यो शैतानबाट आउने कुरा हो। हुन्छ, यशैयाको पुस्तक 14 अध्याय पल्टनुहोस् अहिले। यशैया 14 अध्याय 12 पददेखि पढ्नुहोस्। 12 काम राखिएको थियो, त्यसको पापको कारण के हो?
ए बिहानको तारा, प्रभातको पुत्र, त स्वर्गबाट कसरी खसेको छस्? उहिले जाति जातिहरूलाई होच्याउने त कसरी भुइँमा तल खसालिस्? तैँले आफ्नो हृदयमा भनिस्, म स्वर्गमा उक्लनेछु, परमेश्वरका ताराहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु। पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा, सभासदको पर्वतमा म विराजमान हुनेछु। म बादलको टुप्पाभन्दा माथि उक्लनेछु। म आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउनेछु। तर त तिहानसम्म खाडलको तल्लो गहिराईसम्मै होच्याइस्।
भयो। हेर्नुहोस्, बिहानको तारा, प्रभातको पुत्र, परमेश्वर एउटा ठाउँमा, एउटा पोजिसनमा राख्नु भएको थियो। त्यो पोजिसनमा, त्यो ठाउँमा बस्नुको लागि, सन्तुष्ट भएर बस्नुको लागि मानेन। सी, अहिले माथि हेर्दैछ, माथि माथि हेर्दैछ, परमेश्वरको सिंहासनलाई हेर्दैछ। परमेश्वरभन्दा माथि म चढ्नेछु। कति कुरा म म म भनेर बोल्दैछ। हेर्नुहोस्, यही हो पापको कारण। प्रभुलाई महिमा होस्। तर यसको सट्टामा के गर्न पर्ने थियो लुसिफरलाई? यो बिहानको तारा, प्रभातको पुत्र यस्तो नबनिकन, लोभ नगरेर, मोह नगरेर अर्को एउटा काम गर्न पर्ने थियो। कुन काम हो थाहा छ? आफूभन्दा मुनि भएको स्वर्गदूतहरूलाई हेर्न पर्ने थियो।
आफूभन्दा यस प्रभातको तारालाई एउटा एकदम एसेकेलको पुस्तक 28 अध्याय तपाईँहरू पछि घरमा गएर पढ्नुहोस्, त्यसमा यसको बारेमा एकदम स्पष्ट रीतिले लेखिएको छ। कति सुन्दर भएर, कति ज्ञानी भएर, कति वरदानले ज्ञानले भरेर परमेश्वरलाई सृष्टि गर्नुभएको थियो। अरू दूतहरूलाई पनि यस्तो अनुभव दिएन। त्यो अनुभवमा सृष्टि गरेर राखिएको दूत हो बिहानको तारा, प्रभातको पुत्र। अहिले माथि हेर्दैछ, तर यो के गर्न पर्ने थियो? आफूभन्दा मुनि भएको अरू अरू दूतहरूलाई हेरेर प्रभुलाई धन्यवाद चढ्न पर्ने थियो। प्रभु, अरूहरूलाई नभएको यो अवस्था मलाई दिनुभयो प्रभु, धन्यवाद, धन्यवाद प्रभुजी, म लायक दिएन प्रभु, किन प्रभु मलाई यो ठाउँमा तपाईँले राख्नु भएको छ। हालेलुया। तर त्यो बोलेर प्रभुलाई धन्यवाद चढाउन सट्टामा लोभ गरेर, मोह गरेर, घमण्डले फुल्यो, परमेश्वर काटेर तल खसाल्यो। यदि मेरो जीवनमा, हाम्रो जीवनमा, परमेश्वरको नानीहरूको जीवनमा मोह, लोभ गर्ने कुरोहरू छ भने त्यसको अर्थ त्यो परमेश्वरबाट आएको कुरा होइन, त्यो यस दियाबलसबाट, यस प्रभातको ताराको स्वभावबाट आएको कुरा हो। त्यो चलाकी काम हो। आमेन। प्रभुलाई महिमा होस्। यहूदाको पुस्तकमा पनि, पत्रीमा पनि हामी पढ्न सक्छौँ। पल्टनुहोस् यहूदाका प्रकाश पुस्तकको पछाडि नयाँ नियममा यहूदाको पुस्तकमा पढ्नुहोस्। यही कुरा यहूदाले उत्तर लेखिएको छ। पढ्नु 6 पद पढ्नुहोस्, 6 पद।
आफ्नो अधिकारको मर्यादा कायम नराखेर उचित वासस्थान त्याग्ने स्वर्गदूतहरूलाई उहाँले पातालको अन्धकारमा न्यायको त्यस ठुलो दिनसम्म अनन्त बन्धनमा राख्नु भएको छ।
सी, यो अर्को एउटा झुन्ड हो। परमेश्वरबाट अधिकार दिनुभएको थियो, उचित वासस्थान दिनुभएको थियो। त्यो अधिकारलाई सम्झेर प्रभुलाई धन्यवाद चढाउन सट्टामा जुन वासस्थान उहाँहरूलाई प्रभु दिनुभएको थियो त्यसलाई सम्झेर प्रभुलाई धन्यवाद चढाउन सट्टामा तिनीहरूले त्यो छोडेर गयो। अनि तिनीहरूलाई छोडेको छैन अहिलेसम्म। अन्धकारमा, पातालको अन्धकारमा न्यायको त्यस ठुलो दिनको निम्ति सङ्गलाले बाँधेर दिनसम्म अनन्त बन्धनमा राख्नु भएको छ। उहाँहरूलाई छोडे पनि हामी मानिसहरू कोही पनि यहाँ जीवन बिताउन सक्दैन। तर प्रभातको तारालाई छोडेको छ, त्यसको लागि प्रभुलाई एउटा काम छ। परमेश्वरको नानीहरूको बिचमा विजय पाउने कतिजना छ भनेर यी दियाबलसद्वारा प्रभुलाई थाहा हुन्छ। परीक्षा जसलाई जित्छ त्यसलाई मेरो सिंहासनमा बस्नको लागि म दिनेछु। हामीलाई एकदम युद्ध छ, लडाइँ छ, हामी जित्न परेको छ। प्रभुलाई महिमा होस्। त्यो म भनेको कुरा डिस्कन्टेन्टमेन्ट जसको जीवनमा छ, सन्तुष्टदायक जीवन छैन, त्यो परमेश्वरबाट आएको होइन, शैतानबाट आएको कुरा हो। यदि परमेश्वरको आत्मा हामीसँग यस वचनहरू बोल्न बेलामा जुन अवस्थामा परमेश्वर हामीलाई राख्नु भएको छ त्यो अवस्थामा सन्तुष्ट भएर हामी प्रभुलाई धन्यवाद चढाउँदैछ। हामीभन्दा मुनि भएको मानिसहरूलाई सधैँभरि हेर्ने, माथि हेर्ने होइन। हामीभन्दा माथि भएको, हामीभन्दा धनी भएको मानिसहरूलाई हेऱ्यो भने सधैँभरि निराशा हुन्छ, डिसपोइन्टमेन्ट हुन्छ, लोभको कुरा हुन्छ। Praise the Lord. म सधैँभरि गर्ने एउटा कुरा, मभन्दा मुनि कति गरिबहरूलाई म हेर्दैछु प्रभु, म यस ठाउँमा बस्नको लागि लायक दिएन प्रभु, तर तपाईँ मलाई कति राम्रो प्रकारले राख्नु भएको छ प्रभु, धन्यवाद। मलाई बस्नको लागि एउटा घर तपाईँले दिनुभएको छ, मलाई बाहिर जानको लागि एउटा कार तपाईँले दिनुभयो प्रभु, धन्यवाद। प्रभु खानको लागि भोजन दिनुभयो प्रभु, धन्यवाद।
यो वस्त्र मलाई दिनुभयो प्रभु, धन्यवाद। यो खाना नपाएर, वस्त्र नपाएर, घर नपाएर, कार नभएर कति मानिसहरू जीवन बिताउँदैछ। तर त्यसको सट्टामा प्रभु मलाई र तपाईँहरूलाई कुनै कुराको अभाव छैन, यस्तो प्रकारले प्रभु हामीलाई राख्नु भएको छ। त्यसको लागि सन्तुष्ट भएर प्रभुलाई धन्यवाद चढाउँदै जीवन बिताउने। हालेलुया।
हालेलुया।
मलाई थाहा छ सबैको मोबाइल म्युट गरेको कारणले हालेलुया म सुनेको छैन, तर तपाईँहरू आफैले हालेलुया कराउने बसेको ठाउँमा। हालेलुया,
हालेलुया।
प्रभुलाई महिमा होस्। म एउटा कुरा भन्नको लागि चाहन्छु, हामी यो गरेन भने जुन अवस्था भयो, जुन घरको भित्र प्रभु हामीलाई राख्नु भएको छ, जुन अवस्थामा त्यो सबै कुराको लागि हामी प्रभुलाई धन्यवाद चढाउने, नानीहरूलाई पनि धन्यवाद चढाउनको लागि दिने, आमा बुवाको लागि धन्यवाद चढाउने, श्रीमानको लागि धन्यवाद चढाउने, श्रीमतीको लागि धन्यवाद चढाउने, खानाको लागि धन्यवाद चढाउने, कारको लागि धन्यवाद चढाउने, प्रभु हामीलाई दिनुभएको कामको लागि धन्यवाद चढाउने। लोभ गर्ने होइन, मोह गर्ने होइन। जुन आशिष प्रभु हामीलाई दिनुभएको छ त्यो आशिषलाई सम्झेर परमप्रभुलाई धन्यवाद चढाउने। शैतान भाग्नेछन्, शैतान भाग्नेछन्। हालेलुया।
हालेलुया। आमेन।
शिराबाना खमना हाथिया रबम शमना गडे। हालेलुया। परमेश्वरका नानी कतिचोटि तिमी गनगन गर्यो, पश्चाताप गरौ। आमेन। कतिचोटि लोभ गर्यो, मोहको कुरा आयो, प्रभु मलाई क्षमा दिनुहोस् प्रभुजी। माथि भएकोहरूलाई नहेरो, छिमेकीलाई नहेरो, धनी मान्छेलाई नहेरो। हालेलुया। हामी सधैँभरि हाम्रो मुनि भएकोहरूलाई हेर्ने। प्रभु म कति कति धन्य मानिस प्रभु। नेपालमा हेर्नुहोस्, भुटानमा हेर्नुहोस्, कतिजनालाई अमेरिकामा आउन कोसिस गरे तापनि आउन सकेको छैन। म सधैँभरि त्यो कुरा सम्झिँदैछु। मसँग पढेकोहरू मेरो घरको भित्र भएको कतिजना यहाँ अमेरिकामा आउन सकेको छैन, तर प्रभु तपाईँको महान दयाले यस ठाउँमा तपाईँले ल्याउनु भयो प्रभु, धन्यवाद। आमेन जीसस। तर यो कुरा हामी नसम्झेर हामीलाई प्रभुले दिनुभएको कुरामा सन्तुष्ट भएर जीवन बिताउन सकेको छैन भने त्यसको अर्थ हामी शैतानको स्वभाव हाम्रो जीवनमा आयो। शैतानलाई विरोध गर्ने, हामी शैतानको चलाकी काम। हालेलुया। हेर्नुहोस्, एदनको बगैँचामा हामी हेर्नुहोस्, सबै कुरा, सबै रुखको फलहरू खानको लागि परमेश्वर दिनुभएको थियो। कुनै कुराको अभाव थिएन आदम र हव्वालाई। एउटा कुरा परमेश्वरलाई खानको लागि अनुमति दिनु भएन। असल र खराबको रुखको फल चाहिँ नखाऊ भनेर बोल्नु भएको थियो। बाँकी कति रुखको फलहरू एकदम खान मिल्छ, खानको लागि परमेश्वर दिनुभएको थियो। तर एउटा रुखको फल दिनु नभएका कारणलाई शैतान त्यो एउटा कुरालाई समात्यो। हालेलुया। प्रभुलाई महिमा होस्। चाहिँ अविश्वासको कुरा तिनीहरूको मनमा हाल्यो, परमेश्वरको प्रेम बिर्सियो, परमेश्वर तिनीहरूलाई धोका दिएको जस्तै सम्झायो। ल त्यो खायो पनि तिमीहरू परमेश्वर जस्तै हुन्छ भनेर परमेश्वरलाई थाहा छ, त्यस कारणले त्यो नखाऊ भनेर बोल्नु भएको छ। त्यो खाओ, ल लोभ आयो, मोह आयो, खायो, सिद्धियो सबै। शैतानको स्वभाव मानिसहरूको जीवनमा त्यो सिड, त्यो बिउ परमेश्वर शैतानले हालिदियो। त्यो बिउ अहिले मानिसहरूको सबैको जीवनमा छ। तर हामी परमेश्वरको उपस्थितिमा आइसकेपछि शैतानको चलाकी कामलाई बुझेर त्यसलाई विरोध गरेर परमप्रभु जुन ठाउँमा हामीलाई राख्नु भएको छ, जुन कुरोहरू हामीलाई दिनुभएको छ, त्यसको लागि धन्यवाद चढाउँदै त्यसको लागि प्रभुलाई महिमा दिएर हामी जीवन बितायो भने शैतान हाम्रो नजिक आउन सक्दैन। आमेन, हालेलुया। आदम हव्वा त्यो कुरामा हार खायो। शैतान आएर बोल्न बेलामा भन्न पर्ने थियो, हे शैतान, तिमीलाई के काम छ यहाँ? हामीलाई यहाँ कुनै कुराको अभाव छैन, हामी एकदम सन्तुष्ट छ भनेर बोल्न पर्ने थियो। तिमी आफ्नो बाटोमा जा भनेर शैतानलाई विरोध गर्न पर्ने थियो। तर त्यो सट्टामा शैतानलाई अलिकति समय दियो, लोभ मोह जीवनमा आयो, त्यो पापको कारण भयो, मृत्यु जीवनमा आयो, सबै आशिष गुमायो। प्रभुलाई महिमा होस्। यस रातको समयमा परमेश्वरको आत्मा हामीसँग बोल्दै हुनुहुन्छ। अहिले बितेको दिनहरूमा मोह गरेको कुरा, लोभ गरेको कुरा छ भने पश्चाताप गरो। भएको सबै कुराहरूको लागि प्रभुलाई धन्यवाद चढाओ, अरूहरूलाई नगरो। परमेश्वर हामी सबैलाई भिन्न भिन्न ठाउँमा परमेश्वरको इच्छा अनुसार हामीलाई राख्नु भएको छ। त्यो राखेको ठाउँमा, त्यो वासस्थानमा हामी सन्तुष्ट भएर बसौँ, प्रभुलाई धन्यवाद चढाउँ, नत्र पापको कारण हुन्छ। हामी शैतानको स्वभाव हाम्रो जीवनमा आउन सक्छौँ। प्रभुलाई महिमा होस्। हामीलाई तिमोथीको पत्रीमा हामी पढेर सुनेको थियो, प्रेरित पौलले कस्तो राम्रो प्रकारले त्यो कुरा लेख्नु भएको छ। सन्तुष्ट सहितको भक्ति नै ठुलो लाभ हो, किनकि हामीले न त यस संसारमा केही ल्याए न यहाँबाट केही लैजाने नै सक्छौँ। तर खाना र लाउनसम्म छ भने हामी त्यसैमा सन्तुष्ट हुनेछौँ। तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, पासोमा फस्छन् र धेरै अर्थहीन र दुष्टदायी इच्छाहरूमा डुब्छन्, जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा डुबाउँछन्। प्रभुलाई महिमा होस्। खानको लागि पिउनको लागि इच्छा भने प्रभुलाई धन्यवाद चढाएर, धन्यवाद चढाएर हामी प्रभुको उपस्थितिमा बस्ने। अहिलेको कुरा के भएछ? आत्मिक जीवनमा सन्तुष्ट भएर बस्ने होइन। आत्मिक जीवनमा यो भौतिक कुराको लागि प्रेरित पौलले बोल्नुभएको कुरा हो। खानको लागि पिउनको लागि इच्छा भने सन्तुष्ट भएर बस, तर आत्मिक जीवनमा हामी आजै लोभ गर्ने, प्रभु आजै मलाई तपाईँको अभिषेक चाहिएको छ, प्रभु आजै मलाई प्रार्थनाको अनुभव चाहिएको छ, प्रभु आजै तपाईँको वचन पढ्नको लागि मलाई अनुग्रह दिनुहोस् प्रभुजी, आजै म तपाईँको प्रेम डुब्नको लागि चाहन्छु। आत्मिक कुरोहरूमा हामी लोभ गर्ने। पवित्र जन आजै आफैलाई पवित्र पारोस्, धर्मी जन धर्मात्मा आजै धर्म काम गरोस्, प्रभुको प्रेममा अनुग्रहमा बढ्दै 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 परिपक्वतातर्फ जाओस्। त्यो कुरोहरूमा हामी बढ्ने, त्यसको लागि हामी इच्छा गर्ने, त्यसको लागि प्रार्थना गर्ने, तर भौतिक कुराको लागि सन्तुष्ट भएर बस्ने। त्यसको अर्थ भौतिक कुरा प्रभु हामीलाई दिँदैन भनेको कुरा होइन। प्रभुको समयमा पहिले परमेश्वरको राज्य धार्मिकता खोजी गरेर जीवन बितायो भने परमेश्वरको राज्यमा बस्नको लागि जुन कुराको कमी घटी हाम्रो जीवनमा छ त्यसको लागि हामी जीवन बितायो भने भौतिक आशिषहरू हामीलाई दिनको निम्ति प्रभु विश्वास योग्य हुनुहुन्छ। हामी त्यसको पछि जानेको कोही जरुरी छैन। प्रभुलाई महिमा होस्। आमेन। हामी सन्तुष्ट भएर भौतिक कुराहरू प्रभु दिनुभएको कुराहरूमा प्रभुलाई धन्यवाद चढाउँदै भौतिक कुराहरूमा अझै लोभ गर्ने, प्रभु मलाई अझै अभिषेक चाहिएको छ, अझै अनुग्रह चाहिएको छ, अझै तपाईँको वचनको प्रकाश मलाई चाहिएको छ, अझै म तपाईँको लागि काम गर्नको लागि चाहन्छु, अझै तपाईँको प्रेमलाई मलाई भरिदिनुहोस्। त्यो पाप होइन। तर अहिले मण्डलीहरूमा के भयो भने एकदम उल्टा भयो कुराहरू। भौतिक कुरामा लोभ गर्ने, आत्मिक कुरामा सबै पुगेर बसिरहेको छ। म प्रेयरलाइन सङ्गतिको भित्र आएको सबै नानीहरूको लागि प्रभुलाई धन्यवाद चढाउँदैछु। हाम्रो बारेमा बोलेको होइन, हामीलाई इच्छा भएको कारणले, तिर्खा भएको कारणले, आजै प्रभुको वचनको प्रकाश चाहिएको कारणले, आजै पवित्रतामा जीवन बिताउनको लागि इच्छा भएको कारणले, आजै अलगदायक जीवन बिताउनको लागि इच्छा भएको कारणले यस प्रेयरलाइन सङ्गतिको भित्र यतिजनालाई परमेश्वरको आत्मा ल्याउनु भएको छ। तिर्काएकोहरू, भुकाएकोहरू मात्र यस प्रेयरलाइन सङ्गतिको भित्र आउन सक्छौ प्रभुको वचनको तिर्कामा जीवन बिताएको कारणले। हालेलुया,
हालेलुया।
प्रभुलाई महिमा होस्, प्रभुलाई महिमा होस्। लोभ मोह शैतानको कुरा हो, शैतानको चलाकी हो। कति परमेश्वरका नानीहरू त्यो कुरा बुझ्न सकेको छैन। प्रभुमा आएर पनि संसारिक कुरालाई लोभ गर्ने, पैसाको मोह गर्ने, वस्तुहरूको मोह गर्ने, मोह गर्ने नै पाप। Praise the Lord. परमेश्वरको आत्मा हामीसँग बोल्दै हुनुहुन्छ। इस्राएलीहरूलाई के भयो थाहा छ? इस्राएलीहरूको एउटा कुरा भनेर म भन्नको लागि चाहन्छु। परमेश्वर इस्राएलीहरूलाई मिस्रैम देशबाट छुटकारा दिएर, मोशेद्वारा छुटकारा दिएर मरुभूमिमा ल्याउनु भएको थियो। उहाँहरूलाई खानको लागि उहाँहरू आफैले खाना पकाउन पर्नेको कोही जरुरी दिएन। स्वर्गबाट परमेश्वर मन्ना इस्राएलीहरूलाई दिनुभएको थियो। अनि पछि तिनीहरू के बोल्दैछ थाहा छ? गनगन गर्न थाल्यो, सन्तुष्ट भएर बस्न सकिएन। गन्तीको पुस्तक 21 अध्याय 5 र 6 पद उनीहरूले के बोल्दैछ थाहा छ? पढ्नुहोस्। गन्ती 21 को 5 र 6 पद।
तब तिनीहरूले परमेश्वर र मोशाको विरुद्धमा यसो भन्न लागे, यस उजाड स्थानमा मर्न हामीलाई तपाईहरूले किन मिश्र देशबाट ल्याउनुभयो? यहाँ रोटी छैन, यहाँ पानी पनि छैन। यस तुच्छ खानेकुरादेखि त हामीलाई वाक्कै लागिसक्यो। तब परमप्रभुले ती मानिसहरूका बीचमा विषालु सर्पहरू पठाइदिनु भयो र सर्पले मानिसहरूलाई डसे र इजरायलीहरूका धेरैजना मरे।
सी, कारण के हो? सन्तुष्ट भएर जीवन बिताएन। परमेश्वर स्वर्गबाट मन्ना दिनुभएको थियो, मिस्रैम देशमा खानको लागि दिएन। एकदम कष्टमा सङ्कटमा बसेको समयमा तिनीहरू परमेश्वरलाई हेरेर पुकार गर्यो। परमेश्वर उहाँहरूको पुकार सुनेर मोशालाई पठाएर मिस्रैम देशबाट निकालेर मरुभूमिमा परमेश्वर डोर्याउँदै हुनुहुन्छ। त्यो मात्र होइन, स्वर्गबाट खानको लागि परमेश्वर मन्ना पनि तिनीहरूलाई दिनुभएको थियो। अहिले हेर्नुहोस्, गनगन गर्दैछ, अहिले गनगन गर्दैछ, किन हामीलाई यहाँ ल्याएको? मोशाको विरोध गनगन गर्न थाल्यो। मोशाको विरुद्धमा यसो भन्न लागे, यस उजाड स्थानमा मर्न हामीलाई तपाईँहरूले किन मिस्र देशबाट ल्याउनु भयो? मिस्र देशमा कष्टमा कष्टमा कष्ट सहेर, कष्टका साथ कराएर चिच्याएर प्रार्थना गरेर परमेश्वरलाई पुकार गरेर पुकार सुनेर ल्याएको भएको त्यो कुरा सबै बिर्स्यो अहिले। हालेलुया। अनि फेरि के भन्दैछ? यहाँ रोटी छैन अरे, यहाँ रोटी छैन। परमेश्वर स्वर्गबाट मन्ना खिलाउँदैछ, अहिले के बोल्दैछ? रोटी छैन, अनि यहाँ पानी पनि छैन। यस तुच्छ खानेकुरादेखि त हामीलाई वाक्य लागिसक्यो। सी, तुच्छ परमेश्वर स्वर्गबाट दिनुभएको मन्नाको बारेमा बोल्दैछ उनीहरू, वाक्य लेखेर एकदम गनगन गर्दैछ। यो मन्नाको कुरा हामी पढ्नु प्रस्थानको पुस्तक 16 अध्यायको 31 पद पढ्नुहोस्, 31 र 32 पद। कस्तो प्रकारको मन्ना परमेश्वरले दिनुभएको थियो?
इजरायलीहरूले त्यस रोटीको नाउँ मन्ना राखे। त्यो धनियाँ जस्तो सेतो थियो। त्यसको स्वाद चाहिँ महमा बनाएको बाबर जस्तो थियो।
अनि
मोशाले भने, परमप्रभुले यो आज्ञा गर्नुभएको छ, जुन भोजन तिमीहरूलाई मिश्रबाट निकालेर ल्याउँदा उजाड स्थानमा तिमीहरूलाई खुवाइएको थिए, आउने पुस्ताहरूले त्यो देखुन् भनेर त्यसबाट एक ओमेर पुस्तौं पुस्तौंसम्म राख।
सी, कस्तो प्रकारको एकदम स्वादिलो, एकदम टेस्टी फुड परमेश्वर दिनुभएको थियो। अहिले उनीहरू गनगन गर्दैछ त्यो फुडको बारेमा। प्यारे परमेश्वरको नानीहरू, हाम्रो जीवनमा कहिले पनि यस्तो नहोस्। कहिले कहिले हामी पुरानो कुरोहरू याद गर्ने, हामी कहाँ दियो, इस्राएलीहरू त्यो कुरा याद गर्न पर्ने थियो। मिस्र देशको कुराहरू, कष्ट भोगेको कुराहरू, खानको लागि नभएको कुराहरू। तर अहिले यहाँ गनगन गर्दैछ। प्रभु परमेश्वरले उहाँहरूलाई मानिसहरूको बीचमा विषालु सर्पहरू पठाइदिनु भयो। गनगन गर्ने मानिसहरूको बीचमा, सन्तुष्टि नभएको मानिसहरूको बीचमा, लोभ गरेको, मोह गरेको परमेश्वर त्यो इस्राएलीहरूको बीचमा विषालु सर्पलाई पठाउनु भयो।
एकदम परमेश्वरलाई मन नपर्ने एउटा कुरा हो। जुन ठाउँमा परमेश्वर हामीलाई राख्नु भएको छ, जुन ठाउँद्वारा प्रभु हामीलाई डोर्याउँदै हुनुहुन्छ, त्यो ठाउँमा प्रभुलाई धन्यवाद चढाएर भएको सबै कुरालाई याद गरेर प्रभु धन्यवाद भनेर हामी जीवन बिताउने प्रभुलाई खुसी पार्ने कुरा हो। तर तिनीहरू गनगन गर्यो। हाम्रो जीवनमा कहिले पनि गनगन नगरौ। प्यारे परमेश्वरको नानी, आज कतिचोटि तिमी गनगन गर्यौ, हिजो कतिचोटि केही केही कुराहरूको लागि तिमी गनगन गर्यौ, गएको दिनहरूमा कतिचोटि गनगन गर्यौ। पश्चाताप गरौ, परमेश्वरको आत्मा बोल्दै हुनुहुन्छ। हालेलुया, Praise the Lord.
Hallelujah.
प्रभु मलाई क्षमा दिनुहोस् प्रभु। बोल्न सक्नुहुन्छ अहिले? मलाई यस्तो अवस्थामा तपाईँ ल्याउनु भयो प्रभुजी, धन्यवाद। आयुब बिहान बिहान उठाएर नानीहरूको लागि प्रार्थना गर्नुहुन्थ्यो, सबै कुरोको लागि धन्यवाद चढाउनुहुन्थ्यो। त्यसकारणले त्यो जाने बेलामा पनि अन्तिममा आयुबले बोल्नुभयो, परमेश्वरले दिनुभयो, परमेश्वरले लानुभयो। आमेन। जो जति आशिषहरू प्रभु हामीलाई दिनुभएको छ, एक एक दिनमा हामी धन्यवाद चढाएन भने त्यो जाने बेलामा पनि एकदम निराशा हुन्छन्। तर धन्यवाद चढाएर प्रभुको उपस्थितिमा सन्तुष्ट भएर हामी जीवन बिताइरहेको छ भने त्यो यदि नष्ट भए तापनि, त्यो कुरा गए तापनि प्रभुलाई धन्यवाद चढाउन सक्छौँ। प्रभुलाई महिमा होस्। आमेन। शैतानको चालाकी काम सन्तुष्ट भएर जीवन बिताउनको लागि नदिने, लोभ गर्नको लागि दिने, मोह गर्नको लागि दिने, हामीभन्दा माथि भएको मानिसहरूलाई हेर्नको लागि दिने, त्यो शैतानको काम हो। हामीभन्दा मुनि भएकोहरूलाई हेर्नको लागि कहिले पनि दिने छैन। यदि मुनि हामी हेऱ्यो भने, हाम्रो पहिले कुराहरू हामी विचार गर्यो भने सन्तुष्ट भएर जीवन बिताउन सक्छौँ, धन्यवाद चढाएर जीवन बिताउन सक्छौँ। प्रभुलाई महिमा होस्। फिलिप्पीको पत्री 2 अध्यायको 14 पद पढ्नुहोस्। आमेन। गनगन र वाद विवाद नगरी सबै कामहरू गरौ।
Praise the Lord.
पढ्नुहोस् फिलिप्पी 2 अध्यायको 14 र 15 पद।
गनगन अथवा वाद विवाद नगरी सबै काम गर्दै जाओ। के तिमीहरू चाहिँ निर्दोष र शुद्ध भएर टेढा र बरालिएका पुस्तकको बीचमा परमेश्वरका निष्कपट सन्तान हौ, जुन पुस्तकको बीच संसारमा तिमीहरू ताराहरू झैँ चम्कन्छौ।
आमेन।
Amen. Amen.
कसरी ताराहरू झैँ चम्किन सक्छौ? गनगन गर्ने बिना, वाद विवाद बिना सबै कामहरू गरेर प्रभुलाई धन्यवाद चढाएर प्रभुका कामहरू गरेर जीवन बितायो भने प्रभु खुसी हुनुहुन्छ हाम्रो जीवनमा। अनि 15 पदमा हामीले पढेर सुन्यो, फिलिप्पी 2 15 पदमा फेरि पढ्नुहोस् 15 पद।
के तिमीहरू निर्दोष र शुद्ध भएर टेढा र बरालिएका पुस्तकको बीचमा परमेश्वरका निष्कपट सन्तान हौ, जुन पुस्तकको बीचमा संसारको बीचमा तिमीहरू ताराहरू झैँ चम्कन्छौ।
ताराहरू झैँ हामी कुराको लागि धन्यवाद चढाउँदै सन्तुष्टि भएर जीवन बिताएर प्रभुलाई धन्यवाद चढाएर जीवन बिताउने बेलामा यो बरालिएको पुस्तकको बीचमा परमेश्वरको निष्कपट सन्तान जस्तै हालेलुया उहाँहरूको बीचमा हामी तारा झैँ हामी जीवन बिताउन सक्छौँ।
Hallelujah.
प्रभुलाई महिमा होस्। तारा झैँ जीवन बिताउनको लागि शैतान दिने छैन। शैतानको चालाकी काम हामीलाई मोह गर्नको लागि दिने, हामीलाई लोभ गर्नको लागि दिने, त्यो शैतानको स्वभाव फेरि पनि हाम्रो जीवनमा ल्याएर हामी परमेश्वरलाई धन्यवाद चढाउनको लागि नदिने, पुरानो कुरोहरू याद गर्नको लागि नदिने, हाम्रो मुनि भएकोहरूलाई हेर्नको लागि नदिने। सधैँभरि जसरी शैतान परमेश्वरको सिंहासनलाई हेरेर माथि चढ्नेछु, म माथि पुग्नेछु, परमेश्वरको बराबर हुनेछु भनेको त्यो मोह लोभ अहिले पनि परमेश्वरको नानीहरूको जीवनमा ल्याएर परमेश्वरबाट टाढा लिएर जाने शैतान। हालेलुया। यस रातको समयमा यी शैतानका माथि विजय हुनुको लागि कतिजना चाहनुहुन्छ? Praise the Lord. प्रभु धन्यवाद, तपाईँको वचनको लागि धन्यवाद।
तपाईँको आवाजको लागि धन्यवाद। म बितेको दिनहरूमा म लोभ गर्यो प्रभु, मोह गर्यो प्रभु, मलाई क्षमा दिनुहोस्। म गनगन गर्यो, मलाई क्षमा दिनुहोस् प्रभुजी। तपाईँ मलाई राखेको ठाउँमा म सन्तुष्ट भएर बस्नेछु, म तपाईँलाई धन्यवाद चढाउनेछु। हालेलुया। प्यारो परमेश्वरको नानी, यसरी जीवन बितायो भने हालेलुया, आमेन। म यो अन्तिम एउटा वचन बोलेर सिधाउनको लागि चाहन्छु। Praise the Lord, आमेन। पहिले पत्रोस 5 अध्यायमा हामी एउटा वचन हामी पढ्न सक्छौँ। Praise the Lord, hallelujah. O Jesus, उहाँको बलवन्त हात मुनि 5 अध्यायको पहिले पत्रोस 5 को 6 पद पढ्नुहोस्।
यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याऊ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। आमेन।
आमेन।
Amen.
उहाँको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याएर, सन्तुष्ट भएर, उहाँलाई धन्यवाद चढाएर हामी जीवन बितायो भने उचित समयमा त्यो परमप्रभु हामीलाई उच्च पार्नुहुने परमप्रभु हुनुहुन्छ। Praise the Lord. हामीलाई माथि लिएर जाने परमप्रभु हुनुहुन्छ। उहाँको समयमा हामीलाई माथि उचाल्नुहुन्छ। Praise the Lord, आमेन। यस अहिले बोल्नुभएको वचन हाम्रो लागि एउटा प्रतिज्ञाका रीति रूपमा परमेश्वरको आत्मा दिँदै हुनुहुन्छ। आमेन। प्रभु, म तपाईँको शक्तिशाली बाहुली मुनि म विनम्र भएर बस्नेछु प्रभु, म बस्नेछु प्रभु। तपाईँ मलाई राख्नुभएको ठाउँ म विनम्र भएर बस्नेछु प्रभु। धन्यवाद। एक समय आउँदैछ, तपाईँको समय आउँदैछ, त्यो समयमा मलाई उच्च पार्नुहुने परमप्रभु तपाईँ नै हुनुहुन्छ। धन्यवाद, धन्यवाद। Hallelujah, hallelujah. ओ Jesus, hallelujah. रिबाला बखना थुराला शबलगडगलगाथराला। आमेन, हालेलुया। ओ ताकि शैतानले हामीलाई फसाउन नपाओस्, किनकि त्यसको युक्तिहरूको विषयमा हामी अज्ञान छैनौँ। यो एउटा युक्ति। प्रभुलाई महिमा होस्। एकछिन आज परमेश्वरको वचन हामीसँग परमेश्वरको आत्मा बोल्नु भएको छ। म एकछिन तपाईँहरूलाई समय दिनको लागि चाहन्छु, अनम्युट गरेर। आज मसँग प्रभु बोल्नुभयो, आज मेरो भुल गल्ती प्रभुले देखाउनु भयो, आज प्रभु मलाई प्रेम गरेर प्रभुको वचनहरू दिनुभयो, मलाई प्रभु सहायता गर्नुभयो। कतिजना बोल्न सक्नुहुन्छ प्रभुको वचनको अगाडि? एउटा अनुग्रह अभिषेक तपाईँको माथि प्रभु आज दिनुहुन्छ। Hallelujah, praise the Lord, आमेन। जो जसले आजको वचनद्वारा आशिष पायो, छिटो एकछिन एउटा एउटा शब्दमा बोल्नुहोस्।
सबैलाई जय मसीह।
जय मसीह।
म सृजना बोलेको। आजको वचनले मेरो हृदय छुइरहेको छ। म एकदम आजको वचन चाहिँ मेरै लागि प्रभुले दिनुभएको जस्तो भइरहेछ। हुनु त त्यस्तोतिर व्यवहार त्यस्तोतिर नगए पनि साँच्चै आजको वचन चाहिँ मेरो लागि नै प्रभुले दिनुभएको भन्ने
यहीँबाट।
एकदम हृदय दुखिरहेको छ। मैले प्रभुलाई कति ठाउँमा राखेको रहेछु जस्तो भइरहेको छ मलाई। प्रभुलाई धन्यवाद आजको वचन दिनुभएको लागि।
हालेलुया। अब्बा, प्रेज गॉड, हालेलुया, हालेलुया। प्रभुको छोरीलाई प्रभु आशिष दिनुभएको हुन्। प्रभुले अझै प्रभुको अनुग्रहले भरिदिनु भएको हुन्। प्रभुको शक्तिशाली बाहुली मुनि विनम्र भएर बस्नको लागि प्रभुले अनुग्रह गर्नुभएको हुन्। उचित समयमा उहाँ विनम्र भएर बस्नेहरूलाई माथि उचाल्ने परमप्रभु हुनुहुन्छ। आमेन। अरू कोही हुनुहुन्छ भने भन्नुहोस्। हालेलुया।
Praise the Lord. Thank you, Jesus.
ओ रिबाला बखना शबदगदगल। ओ यदि बितेको दिनहरूमा गनगन गरिरहेको छ भने, सन्तुष्ट भएर जीवन बिताएको छैन भने प्रभुको सँग भन्नुहोस्, प्रभु अनुग्रह दिनुहुन्छ।
हुन्छ, सबैजनालाई येशू ख्रीष्टको नाउँमा जय मसीह। विशेष परमेश्वरलाई धन्यवाद। विगत दिनदेखि हामी एउटै मात्र परमेश्वरको वचनलाई हामी मध्यनजर राखेर प्रभुको वचनबाट केही कुरा सिकिरहेका सिकिरहेका थियौँ प्रभुको दासबाट। दोस्रो कोरिन्थी 2:11 पद अनुसार आज साँच्ची नै शैतानले हामीलाई फसाउन नपाओस् भनेर हामी हाम्रो जीवनलाई प्रभुको वचनप्रति ध्यान लगाउनको लागि हामी प्रभुको केही वचनहरूद्वारा हामी शिक्षाहरू पाइरहेका थियौँ। विशेष प्रभुलाई धन्यवाद अनि प्रभुको दासलाई धन्यवाद दिन्छु। साँच्ची नै हाम्रो मनलाई है यीशु ख्रीष्टको निष्कपट अनि चोखो भक्तिबाट हामीलाई अलग लानको लागि शैतानले हरेक युक्तिहरू रच्दछ, तर शैतानमाथि विजय प्राप्त गर्ने चाहिँ आज हामीले परमेश्वरको शक्तिशाली वचनलाई धारण गरेर मात्र हामी विजय प्राप्त गर्न सक्नेछौँ भनेर हामी सिकिरहेका थियौँ। विशेष परमेश्वरलाई धन्यवाद। अनि हाम्रो जीवनमा जति पनि निराश अनि फिक्रीहरू आउँदछ, यो सबै प्रभुबाट होइन, यो चाहिँ शैतानबाट भएको हो। अनि यो शैतानबाट ल्याउने सबै निराशा फिक्रीहरूलाई हामीले केवल परमेश्वरको वचनको अधीनमा रहेर हामी त्यो निराशा ल्याउने शैतानमाथि हामी विरोध गरेर हामी त्यसमाथि विजय हुन सक्दछौँ भनेर हामी सिकिरहेका थियौँ। विशेष परमेश्वरलाई धन्यवाद। अनि हाम्रो जीवनमा पहिलो प्राथमिकता चाहिँ केवल प्रभुलाई हामीहरूले दिनुपर्दछ। यदि हामीहरूले हाम्रो जीवनमा सर्वप्रथम जुन कुराहरू गर्नुपर्छ त्यो कुराहरू त्यो समयलाई चाहिँ शैतानले लिएर हाम्रो जीवनबाट जाँदछ, तर सर्वप्रथम हामीले पहिलो प्राथमिकता चाहिँ प्रभुलाई दियौँ भने उहाँको राज्यको निम्ति हामीले खोजी गऱ्यौँ भनेदेखि प्रभु हामीहरूलाई सहायता गर्नुहुन्छ अनि प्रभुले हामीहरूलाई सबै प्रभुको आत्मिक कुराहरू हामीहरूलाई प्रभुले दिनुहुनेछ भनेर हामी सिकिरहेका थियौँ। विशेष परमेश्वरलाई धन्यवाद। अनि हामी त्यसै गरेर हामी सिकिरहेका थियौँ शैतानले बिस्तारै हामीहरूलाई संसारदेखि हामीहरूलाई संसारतिर हामीहरूलाई लान खोज्दछ, तर पनि शैतानको हरेक युक्तिहरूलाई बुझेर हामी परमेश्वरको उपस्थितिबाट कहिले पनि टाढा हुन हुँदैन। हाम्रो जीवनमा जस्तै परिस्थिति आए पनि सधैँ परमेश्वरको उपस्थितिमा रहन पर्छ भनेर हामी सिकेका थियौँ। विशेष परमेश्वरलाई धन्यवाद। अनि प्रभुको वचन हामी जतिचोटि सुन्छौँ त्यो वचन सुने अनुसार हामी पालन गरेन भने, प्रभुको वचन सुनेर पनि हामी पालन गरेन भनेदेखि चाहिँ प्रभु हामीहरूलाई अप्ठ्यारो स्थितिमा पनि पार्न सक्नुहुन्छ। यसै कारण प्रभुको वचन सुन्ने मात्र होइन, तर विशेष हाम्रो जीवनमा हामीले पालन गर्नुपर्छ भनेर मैले यो कुराहरू सिकिरहेको थिएँ है। विशेष म परमेश्वरलाई धन्यवाद दिन्छु। अनि आजको दिनमा, आजको सेवकाईमा चाहिँ मैले विशेष परमेश्वरको वचनबाट यही कुराहरू सिकिरहेको थिएँ कि उहाँ परमेश्वरको उपस्थितिमा रहेर हामी कहिले पनि हामी आफूले आफैलाई माथिको तहमा, माथिको स्तरमा रहेको व्यक्तिहरूलाई कहिले पनि हेर्न हुँदैन, तर आफूभन्दा मुनिको मानिसहरूलाई हेर्न पर्दछ। अनि हाम्रो विगत अवस्थामा हामी कुन अवस्थामा थियौँ त्यो अवस्थाहरूलाई पनि सम्झेर अनि अहिलेको अवस्था हामी कुन अवस्थामा प्रभुले हामीलाई ल्याउनु भएको छ त्यो अवस्थाहरूलाई सम्झेर विशेष हामीहरूले हृदयको अन्तस्करणबाट परमेश्वरलाई धन्यवाद दिनुपर्छ, ताकि लुसिफरले जस्तो हाम्रो जीवनमा कहिले पनि घमण्ड गर्न हुँदैन। यदि हामीहरूले घमण्ड गऱ्यौँ भनेदेखि प्रभुले हामीहरूलाई हाम्रो स्थानबाट तल खसाल्नुहुन्छ भनेर हामीले सिकिरहेका थियौँ। विशेष परमेश्वरलाई धन्यवाद दिन्छु। हामीभन्दा मुनिको गरिब मानिसहरूलाई हेरेर हाम्रो जीवनमा भएको सबै कुरा, हरेक कुराहरूको लागि परमेश्वरलाई हामीहरूले निरन्तर धन्यवाद चढाइराख्नु पर्दछ। अनि भौतिक कुराहरू परमेश्वरले हाम्रो जीवनमा कति कुराहरू दिनुभएको छ, तर त्यो कुराहरूको पछि लागेर लोभ लालच राखेर त्यसको पछि लागेर हामी सन्तुष्ट भएन, असन्तुष्ट भएर अझै धेरै भौतिक कुराहरूकै पछि मात्र लागिरहन हुँदैन, तर त्यसको सट्टामा चाहिँ हामीहरू आत्मिक कुराहरूमा लागि पर्नु पर्दछ, आत्मिक कुराहरूको लोभ गर्नुपर्छ, आत्मिक कुराहरूको निम्ति डाही हुनुपर्दछ, ताकि परमेश्वरले हाम्रो जीवनमा अझै धेरै परमेश्वरबाटको अभिषेक अनि परमेश्वरको वचनको प्रकाश अनि एकदमै पवित्र जीवन जिउने, अलगदाईको जीवन जिउने त्यस्तो खालको कुराहरू हाम्रो हृदयमा लिएर हामी प्रभुसँग प्रार्थना गर्न पर्दछ। यदि प्रभुसँग हामी प्रभुको बाहुली, प्रभुको शक्तिशाली बाहुली मुनि हामी आफैलाई विनम्र तुल्यायौँ भनेदेखि प्रभुले हामीलाई उचित समयमा उच्च पार्नुहुनेछ भनेर हामीले सिकिरहेका थियौँ। विशेष परमेश्वरलाई धन्यवाद। अनि जसरी इजरायलीहरूले गनगन गरेका थिए, त्यस्तो गनगन हाम्रो जीवनमा कहिल्यै पनि हुनु हुँदैन। अनि त्यो सबै गनगनहरू गर्यो भनेदेखि हाम्रो जीवनमा कहिले पनि आशिष हुँदैन। जसरी अयुबले सबै कुरा उसको जीवनमा थियो अनि सबै कुरा उसको जीवनबाट हटेर जाँदाखेरि पनि त्यो अवस्थामा पनि अयुबले सधैँभरि परमेश्वरले नै दिनुभयो अनि परमेश्वरले नै लानुभयो भनेर उसको मुखबाट एउटा धन्यवादको शब्दहरू निस्किएको थियो। त्यसरी नै आज हाम्रो जीवनबाट पनि सधैँभरि परमेश्वरलाई दिनुपर्ने ओठको फल धन्यवाद चाहिँ सधैँभरि हाम्रो जीवनबाट हुनुपर्दछ भनेर हामीले सिकेका थियौँ। हुन्छ, परमेश्वरलाई धन्यवाद। अनि मैले पाएको आशिष तपाईँहरूलाई बाँडेको छु, यसको लागि यो समय दिनुभएको लागि पनि धन्यवाद। हुन्छ, सबैजनालाई जय मसीह।
जय मसीह।
हेलो, सबैलाई जय मसीह।
जय मसीह।
जय मसीह, जय मसीह। पास्टरलाई धेरै धन्यवाद। आज धेरै शक्तिशाली वचन जो डिस्ट्रेसमा परेका छन्, कष्टमा परेका छन्, दुःखमा परेका छन्, शैतान दुष्ट दियाबलसले जहिले पनि खसाउन नै खोज्छ। अनि जति पनि प्रेरणा सङ्गतिमा आउनुभएका छोराछोरीहरूलाई प्रभुले आज राम्रो कुरा दुष्ट दियाबलसले चाहिँ जहिले पनि नाश हुनेतर्फ मात्रै लाउँदछ भनेर जुन वचन पस्कनु भयो, मलाई धेरै यो गहिरो वचन, यसलाई धेरै यसले मलाई परमेश्वरसँग अझै नजिक अनि दुष्टताहरूसँग टाढा गर्ने एउटा माध्यम बनायो। प्रभुलाई धन्यवाद दिन चाहन्छु। हो, दुष्टले जहिले पनि हामीलाई डिस्ट्र्याक्ट गराउँदछ। हामी जुन पनि काम गर्न चाहन्छौँ त्यो कुराबाट डिस्ट्र्याक्ट, जुन कुरा हामीसँग छ त्यहाँबाट डिस्ट्रेस, जहिले पनि उदासीनता ल्याउने, डर, निराश, हरेस खुवाउने काम, डिसएपोइन्टमेन्ट, डिसकन्टेन्टमेन्ट, यी सबै कुराहरू चाहिँ केवल दुष्टहरूबाट आउँछ। हुन चाहिँ प्रभु येशू ख्रीष्ट जति उजाड स्थानमा हुनुहुन्थ्यो, परमेश्वर पिताको इच्छा येशू ख्रीष्टलाई सिंहासनमा पुर्याउनु थियो, तर दुष्ट दियाबलले चाहिँ उजाड स्थानमा परीक्षामा पार्यो। र त्यसै गरेर दुष्टले धेरै काम हाम्रो जीवनमा जब गर्छ, हाम्रो इच्छा अनुसार होइन, तर प्रभुको इच्छा अनुसार नै हामीले जिउन सक्यौँ भने यी सबै दुष्टले गर्ने चालहरूबाट, दुष्टको सबै उसको हात हतियारहरू प्रभु येशू ख्रीष्टद्वारा त्यो चाहिँ शक्तिशाली होइन, त्यो चाहिँ निष्फल हुँदछ। हामी प्रार्थना गरि नै रहेका छौँ। धेरै धन्यवाद प्रभुको दासलाई। आज हामीलाई त्यो वचनद्वारा फेरि पनि हामीलाई त्यो निराश मनबाट फेरि हर्ष खुसी थपिदिनु भएको छ, अन्धकारबाट उज्यालोमा ल्याउनु भएको छ। हुन त योसेफको जीवनमा हामीले हेऱ्यौँ भने खाल्टोमा परेको योसेफलाई परमेश्वरले अन्तिममा लगेर एउटा राजदरबारमा पुर्याएको कुराहरू हामी पाउँदछौँ। शैतान र दुष्टले जहिले पनि खाल्टोमा पुर्ने काम गर्दछन्, मार्ने काम गर्दछन् अनि खसाउने र झुटो बनाउने काम गर्दछन्। तर परमप्रभु तपाईँ र मेरो साथमा जब हुनुहुन्छ तबसम्म हामी कहिले पनि निराशमा पर्ने छैनौँ, किनभने उहाँको वचनले हामीलाई नै शक्ति दिँदै जानेछ। प्रभुको दासलाई धेरै धन्यवाद। आज मलाई धेरै शक्ति दिनुभएको छ अनि दुष्टबाट टाढा प्रभुबाट नजिक हुने सहायता दिनुभएको निम्ति धेरै धन्यवाद। आजको वचनद्वारा म धेरै आशिषित भएको छु। मलाई लाग्छ तपाईँहरू सबैजना आशिषित हुनुभएको छ। आमेन।
आमेन।
आमेन। सबैलाई जय मसीह। यसरी नै वचनमा सबैजना दिन प्रतिदिन गहिरिँदै जान सकौँ। प्रेयर लाइन सङ्गति कम तपाईँहरूको निम्ति कम्पलसरी बन्न नहोस्, बनेको नहोस्, तर एउटा जोयफुल मोमेन्ट एउटा बन्न सकोस्। अनि बाध्यताको कुरा होइन, तर यो चाहिँ एउटा प्रभुको प्रेमले तान्ने एउटा माध्यम बन्न सकोस्। तपाईँहरूको जीवनमा उन्नति प्रभुले अवश्य पनि दिन प्रतिदिन गरिराख्नु भएको छ। म आशा छु। प्रभुको दासलाई धेरै धन्यवाद। परिवारको निम्ति, सबैको निम्ति हामी प्रार्थना गरिरहेको छौँ। फेरि पनि सबैलाई जय मसीह।
धन्यवाद। प्रभुको दासलाई प्रभुले आशिष दिनुभएको भला हुनुहुन्छ। हालेलुया। अरू कोही हुनुहुन्छ भने छिटो भन्नुहोस्। आमेन।
हुन्छ, सबैलाई जय मसीह। म मेरो प्रभुलाई आजको यो सुन्दर समयमा मेरो विशेष गरी मेरो प्रभुलाई मेरो हृदयबाट धन्यवाद दिन्छु। अनि विशेष गरी प्रभुको दास म मेरो हृदयको अन्तस्करणबाट धन्यवाद दिन्छु। कारण साँच्चै नै मेरो जीवन अहिले भइरहेको छ है, प्रभु सबै कुरो प्रभु जान्नुहुन्छ। अनि साँच्चै दुष्टको योजनाहरूबाट कसरी टाढो हुनुपर्ने कुरो, कसरी नजिक हुनुपर्ने त्यो कुरोहरू हामीले साँच्चै नै प्रभुको दासबाट हामीले विगत हप्ताहरूदेखि सुनिरहेको थियौँ। वचन हामीले हेरिरहेको थियौँ अनि त्यो कुरोहरू सिकिरहेको थियौँ। खासै भन्नुपर्दा म एकदमै आशिषित भएको छु यो वचनदेखि। अनि मलाई मेरो भित्र हृदयको है, म मेरो शरीरमा जस्तै आँधी बेरी है, जस्तै हुरी बतास आए तापनि, मेरो परिवारभित्र जस्तै अवस्था भए पनि, जस्तै दुःख जस्तै सुख, जस्तै कठिनाइ परे तापनि, मेरो शारीरिक अथवा भौतिक जस्तै अवस्थामा पनि प्रभुले प्रभुको उपस्थितिमा रहनको निम्ति प्रभुले मलाई अहिलेसम्म सहायता गरिराख्नु भएको छ। विशेष म प्रभुलाई धन्यवाद दिन्छु। अनि खासै भन्नुपर्दा मेरो है, अनि मलाई एकदमै आशिषित भइरहेको छ यो वचनद्वारा। अनि मलाई मेरो खास यो मेरो आशिष तपाईँहरूको बिचमा राखिरहेको छु। अनि प्रभुले अझै पनि सहायता गर्नुभएको छ। अनि मेरो निम्ति पनि प्रार्थना गरिदिनु चाहिँ जस्तै कठिनाइबाट पनि प्रभुमाथि विजय हुनको निम्ति प्रभुले सहायता गर्नुभएको होस् भनेर प्रार्थना गरिदिनु। फेरि पनि सबैलाई जय मसीह।
आमेन। हालेलुया। अरू कसैको कोही छ भने छिट्टो भन्नुहोस्, समय छ।
हुन्छ, यहाँहरू सबैजनालाई जय मसीह।
जय मसीह।
परमेश्वरलाई धन्यवाद होस्। अनि फेरि पनि यो समय बितिसकेको छ, तर पनि प्रभुको दासलाई धन्यवाद, फेरि मौका दिनुभयो। अनि विशेषमा परमेश्वरलाई धन्यवाद दिन्छु यो समयको लागि। अनि परमेश्वरले साँच्चै नै विगत दिनहरूदेखि जुन वचनहरूद्वारा प्रभुले हामीलाई सिकाइरहनु भएको थियो प्रभुको दासद्वारा, अनि परमेश्वरले हामीलाई साँच्चै नै जुन वचनको खाँचो थियो त्यो वचन प्रभुको दासद्वारा प्रभु हामीसँग बोलिरहनु भएको थियो। अनि साँच्चै नै दोस्रो कोरिन्थी 2:11 पद अनुसार आज जुन कुरा चाहिँ हामी विश्वासीहरूको निम्ति अति नै महत्त्वपूर्ण छ। अनि साँच्चै नै आज यो कुरा चाहिँ हामीले एकदमै जान्नुपर्छ कि शैतानले हामीलाई कसरी फसाउँछ अनि शैतानको चलाखीहरू चाहिँ के के हो भन्ने कुराहरू आज हामीलाई साँच्चै नै प्रभुको दासद्वारा प्रभुले हामीलाई सिकाउनु भएको छ। अनि म यो वचनको सुरुवातदेखि आजसम्मको वचनमा एकदमै आशिष पाएको छु अनि म एकदमै आशिषित छु। अनि म विशेष प्रभुलाई धन्यवाद दिन्छु। साँच्चै नै यो वचन हामीले जब सुनिरहेको थियौँ अनि साँच्चै नै शैतानले चाहिँ कसरी हामीलाई फसाउन खोज्दछ अनि फसाउन सक्छ, कुन कुन कुराहरूद्वारा शैतानले चाहिँ आज हामीलाई परमेश्वरको उपस्थितिदेखि टाढा लान या हाम्रो जीवनमा एउटा निराशको कुराहरू, हताशको कुरा कसरी ल्याएर शैतानले हामीलाई फसाउँछ भनेर हामीले त्यो कुराहरू सुनिरहेका थियौँ। अनि साँच्चै नै प्रभुलाई धन्यवाद होस्, हामीले यो जानेको छौँ कि साँच्चै नै आज शैतानले चाहिँ हामीलाई त्यो कुराहरूबाट फसाउन नसकेको होस्। अनि विशेष गरेर जब हामी शरीरको कुराहरूमा मन लगाएर हेर्छौँ भनेदेखि आज त्यो कुराहरू चाहिँ शैतानले हाम्रो जीवनमा ल्याइरहेको हुन्छ। अनि किनभने शरीरको कुराहरू, संसारको कुराहरू सबै बितेर जान्छ, तर परमेश्वरमा जो स्थिर रहन्छ आज त्यो चाहिँ अनन्तकालसम्म रहन्छ भनेर प्रभुको वचनमा भन्नुभएको छ। अनि आज हामीलाई शरीरको कुराहरूदेखि टाढा रहनको लागि प्रभुले हामीलाई सहायता गर्नुभएको छ र विशेष गरेर आज शरीरको कुराहरूदेखि टाढा रहनको लागि प्रभुले हामीलाई यो वचनहरू दिनुभएको छ। अनि शैतानले हाम्रो जीवनमा एउटा ल्याउने एउटा चलाकीको कुरा पनि त्यही हो कि विशेष गरेर हामीलाई शरीरको कुराहरूमा जब मन लगाउँछौँ अनि शैतानको चलाकी कुराहरूबाट हाम्रो जीवनमा आउँदछ। अनि विशेष प्रभुलाई धन्यवाद। अनि आज पनि हामीले त्यही कुराहरू सिकिरहेको थियो कि सबै कुराहरूमा हामी सन्तुष्टि हुनपर्छ, जो कुरा प्रभुले हामीलाई दिनुभएको छ त्यो कुराको लागि। अनि म प्रभुलाई धन्यवाद दिन्छु। विगत दिनहरू, विगत सालहरूदेखि प्रभुले हरेक परिस्थितिहरू हाम्रो परिवारमा आए हाम्रो जीवनमा आए तापनि प्रभुले हाम्रो निम्ति बाटो खोल्नुभयो। अनि सधैँ प्रभुलाई धन्यवाद दिनको निम्ति प्रभुले सहायता गर्नुभएको छ। अनि म विशेष प्रभुलाई धन्यवाद दिन्छु र फेरि पनि अझै पनि कति कुराहरूमा प्रभुले साँच्चै नै आजको वचनद्वारा याद दिलाउनु भएको छ। त्यो फेरि पनि हामी शैतानको सबै कुरो, शैतानले ल्याउने हरेक चलाकीको कुराहरूदेखि हामी अलग रहेर हर सबै कुराहरूमा हामीले प्रभुलाई धन्यवाद दिनुपर्ने, जस्तै परिस्थितिमा पनि प्रभुलाई महिमा दिनुपर्ने अनि खुसी रहन पर्ने कुराहरू प्रभुले सिकाउनु भएको छ प्रभुको दासद्वारा। र विशेष हामी म धन्यवाद दिन्छु पास्टर बाबुलाई पनि। अनि आज हाम्रो निम्ति मेहनत गरेर, प्रार्थना गरेर अनि वचन प्रभुको दासले हाम्रो बिचमा दिनुभयो। अनि यो वचनद्वारा साँच्चै नै म एकदमै आशिषमय भएको छु र म प्रभुलाई धन्यवाद दिन्छु। र फेरि पनि यो समय म यतिमै राख्दै फेरि पनि यहाँहरू सबैजनालाई जय मसीह।
जय मसीह।
पवित्र परमेश्वर हामी तपाईँलाई धन्यवाद चढाउँदैछौँ।
Thank you Jesus Lord God.
विशेष गरी आजको सङ्गति तपाईँले आशिष दिनुभयो, धन्यवाद।
आजको सेवालाई तपाईँले सुरुदेखि गर्ने जुन छोरीलाई सहायता गर्नुभयो, धन्यवाद प्रभु।
आज तपाईँको नानीहरूलाई पनि ल्याएर तपाईँलाई आशिष तुल्याउनु भयो।
त्यो दासलाई वचन बोल्नको लागि तपाईँले सहायता गर्नुभयो, तपाईँलाई धन्यवाद चढाउँदछु पवित्र परमेश्वर।
प्रभु वचनद्वारा बोल्नुभयो, हामीलाई सिकाउनु भयो।
तपाईँको वचनको लागि धन्यवाद प्रभु।
तपाईँ प्रभु गर्नको लागि हामीलाई सिकाउनु भयो।
आजको वचनद्वारा तपाईँले आशिष गर्नुभयो, धन्यवाद प्रभु।
तपाईँको ज्योति चन्द्रमी सरको लागि हामी प्रार्थना चङ्गाई गर्नुभएको प्रभुजी,
तपाईँलाई धन्यवाद दिन चाहन्छु जसले वचन जसले विषय राख्नु भएको छ प्रभु।
धन्यवाद। हालेलुया। त्यसै गरी प्रभु कृष्ण प्रधानको लागि, आमाको लागि हामी प्रार्थना गर्छौँ। त्यो आमालाई चङ्गाई दिनुहोस्। तपाईँको छोराको विश्वासलाई प्रभु तपाईँले हेरेर आमालाई चङ्गाई दिनुहोस्, उनीहरूलाई विश्वासमा ल्याउनुहोस् प्रभुजी। धन्यवाद। विशेष गरी प्रभु तपाईँको छोरी रेणुको लागि प्रार्थना गर्छु। त्यो इन्टरप्रेटर ट्रेनिङको लागि तपाईँको छोरी जान्दै हुनुहुन्छ प्रभु, त्यसमा तपाईँले सहायता गर्नुभएको हुन् प्रभुजी। सँगै रहनुहोस् प्रभु, धन्यवाद। अनि आज प्रभु विशेष गरी आजको प्रेयर लाइन सङ्गति तपाईँले आशिष दिनुभयो, लिड गरेको तपाईँको छोरी कुमारीको लागि हामी प्रार्थना गर्छौँ प्रभु। तपाईँको छोरीलाई आशिष दिनुहोस्। आज तपाईँको अनुग्रहले अभिषेकले भरेर तपाईँको नामको महिमाको निम्ति तपाईँले आज प्रयोग गर्नुभएको हुन् प्रभुजी, धन्यवाद। आज गीत गाएर प्रभुको नामको महिमा गर्नुभएको तपाईँको छोरीहरूको लागि धन्यवाद चढाउँदैछु प्रभु। हालेलुया प्रभु, धन्यवाद। रेणुका बहिनीको लागि धन्यवाद। अनि तपाईँको छोरी पम्बा तमामको लागि धन्यवाद प्रभुजी, उहाँहरूलाई आशिष दिनुहोस् प्रभुजी। आमेन। प्रभु विशेष गरी आजको प्रभु वचन तपाईँले बोल्नुभयो, हामीसँग प्रभु हामीलाई सिकाउनु भयो प्रभु, हाम्रो कमी घटीहरू देखाउनु भएको कारणले धन्यवाद प्रभुजी। प्रभु हामीलाई एउटा लडाइँ छ, शैतान चलाकी छ प्रभु, एकदम चलाकी रीतिले हामीसँग आएर हामीलाई फसाउनको निम्ति कोसिस गर्दैछ। तर हामी उहाँको शैतानको युक्तिको बारेमा हामी बुझेन भने हामी विरोध खडा हुन सक्दैन। तर परमेश्वर हामीलाई प्रेम गरेर तपाईँको वचनबाट हामीलाई त्यो कुरा सिकाउनु भएको कारणले धन्यवाद। जो जति तपाईँका नानीहरू प्रभुको उपस्थितिमा वचनको आशिषहरू पाउनु भएको थियो, गवाही बोल्नु भएको थियो प्रभु, सबैलाई आशिष गर्नुहोस् प्रभुजी। तपाईँ आज प्रभु हामीलाई सिकाउनुहोस् प्रभु, हामीलाई पवित्र पार्नुहोस्, तपाईँको आगमनको लागि हामीलाई तयार पार्नुहोस् प्रभुजी। धन्यवाद प्रभुजी, हाम्रो प्रार्थना सुन्नुभएको कारणलाई धन्यवाद। फेरि पनि हामी सँगै रहनुहोस् प्रभुजी। हामी सबै प्रभु मिचिगनमा भएको सेवाको लागि हामी प्रार्थना गर्छौँ। पवित्र परम प्रभु हालेलुया, सबैको यात्रामा रहनुहोस् प्रभु। तपाईँको नानीहरूलाई त्यो ठाउँमा बेला गर्नुहोस्। त्यो ठाउँमा भएको नानीहरूको हृदय अनुसार तपाईँ पवित्र आत्मा बोल्नु भएको हुन् प्रभुजी। धन्यवाद प्रभुजी, धन्यवाद, धन्यवाद, धन्यवाद। हाम्रो प्रार्थना सुन्नुभएको कारणले सबै कुराहरूमा तपाईँको नामलाई उचाल्नुभयो, धन्यवाद प्रभु। हाम्रो लागि होइन प्रभु, हाम्रो लागि होइन, केवल तपाईँको नामलाई मात्र उचाल्नुहोस् प्रभुजी। हामी केही पनि छैन प्रभु। हालेलुया प्रभु, हामी तपाईँको ओ शक्तिशाली बाहुली मुनि प्रभु विनम्र भएर बस्नको लागि प्रभु तपाईँको उचित समयमा हामीलाई माथि उचाल्ने परमप्रभु तपाईँ नै हुनुहुन्छ प्रभु। हामी सधैँभरि प्रभु ओ हालेलुया प्रभु आत्मिक कुरामा प्रभु लोभ गर्नको लागि, आत्मिक कुरामा अगाडि जानको लागि, भौतिक कुरामा हामी पुग्यो प्रभु धन्यवाद चढाएर बस्नको लागि हामीलाई सहायता गर्नुभएको हुन्। तर दियाबल शैतान चाहिँ सधैँभरि बौद्धिक कुरामा लोभ गर्नको लागि हामीलाई प्रभु प्रेरणा दिँदैछ। अनि आत्मिक कुरामा भयो भयो भनेको कुरा हामीलाई सुनाउँछन् प्रभु। हालेलुया। तर त्यसको माथि हामी जितेर प्रभु आत्मिक क्षेत्रमा हामी अगाडि बढ्नको लागि ओ तपाईँको आगमनमा हामी सबै तयार हुनको निम्ति प्रभु हामीलाई सहायता गर्नुभएको हुन्छ। धन्यवाद प्रभुजी, धन्यवाद सबै आशिषको लागि, तपाईँको छोराछोरीहरूको लागि धन्यवाद, परमेश्वरका दासहरूको लागि धन्यवाद प्रभु, उहाँहरूको सेवाको लागि, मण्डलीको लागि, घर परिवारको लागि धन्यवाद प्रभुजी।
आज प्रभु प्रार्थनाको विषय राखेको सबैको लागि धन्यवाद चढाउँदैछु प्रभु, धन्यवाद। आगमनको लागि हामी सबैलाई तयार पार्नुहोस्। येशूको नाममा माग्नेछु, सुनो पिता, ग्रहण गर्नुहोस्। आमेन। अनि हाम्रो प्रभु येशू मसीह यहाँनिर पिताको प्रेम, पवित्र आत्माको संगति प्रभु येशू ख्रीष्टको आगमनसम्म हामीसँग भइरहोस्। आमेन,
आमेन।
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 हालेलुया।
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 हालेलुया।